हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन।
ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सरजुर म्यामजुहरू सबैजनालाई पनि एकदम आफ्नो यथास्थानमा रहिदिनु हुन विनम्र अनुरोध गर्न चाहे। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। उत्साहित हुनुभएको छ भने फेरि पनि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। समय रहेको छ सम्मानको, टीका खाता लगाएर सम्मान गरिरहनु भएको छ। त एकदमै सम्पूर्णले ताली बजाएर पनि साथ दिनुहोला। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त हजुरहरू सबैजनाले एकदमै उत्साहित भएर सम्मानको कार्यक्रम हाम्रो हुँदैछ, त्यही भएर सबैजनाले उत्साहित भएर जोरदार ताली बजाएर सम्मान गर्नुहोला। त एकदमै कन्टिन्यू रूपमा ताली बजाइदिनु है हजुर। जति ताली बजाउँछौँ नि हामी दुष्ट शैतान त्यति नै भागेर जानेछ भनेर हाम्रो हजुरको मुखारबिन्दु भएर हामीले शिक्षा लिएका छौँ नि, होइन हजुर? त्यही भएर ताली बजाउन कति पनि कन्जुसाइ नगरिकन एकदमै जोरदार ताली बजाएर सम्मान गर्नुहोला। त ईश्वरलाई
धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै अब कति पनि समयलाई खेर नफालिकन अब हामी अगाडि बढ्दैछौँ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र समय रहेको छ पहिलो प्रार्थनाको, र जो कोहीले पनि आत्मामा म पहिलो प्रार्थना गर्छु है भन्ने त्यो आत्मामा आएको छ, जो कोहीले पनि पहिलो प्रार्थनाको निमित्त स्टेजको अग्रभागमा आइदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
शक्तिमान तिनै लोकका सृष्टिकर्ता परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा। त यसै गरी सम्मानतिरै लाग्छु। त सधैँ टाढाबाट भन्थ्यौँ, त आज नजिकै आउनुभएको छ। त हामीलाई सम्पूर्णलाई त परमेश्वर त कुनै ठुटामा नै कुनै बुटामा नै त परमेश्वर त आफ्नै आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने त हामी सम्पूर्णको ममतामयी आमा भन्न चाहिँ त मायाको खानी त आँखाकी नानी हामी लगेर हामी सम्पूर्णलाई उद्धार गर्नुहुने त हाम्रो शाखाको अग्रज भन्न चाहिँ त सर हजुर उहाँको होल फ्यामिलीमा पनि शिर झुकाएर नम्र नमस्कार भन्न चाहिँ त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहका नाउँमा। त मैले ईश्वर चिने मेरो सर हजुरको कारणले त आज मेरो सर हजुरको हरेक समस्यालाई सबै परमेश्वरले हटाइदिएर भलाचङ्ग राख्नु भएको छ। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा। त मलाई सुसमाचार सुनाउनु भयो जेठानी दिदीले र सच्चाइसम्म पुर्याइदिनु भयो जेठानी दिदीले, उहाँलाई पनि ईश्वरको भलिपूर्ण आशिष परिरहोस् भन्न चाहिँ। त जति पनि आज त हाम्रो यसै शाखामा जति पनि सम्पूर्णलाई उत्साहित बनाउनु हुने त सञ्चालक म्याम हजुरहरू दुवैजना पनि शिर झुकाएर नम्र नमस्कार भन्न चाहिँ। जति पनि आज शनिबारको दिन आफ्नो कामलाई ब्याक साइडमा राखेर यसै त दायाँ बायाँमा रहनुहुने लिडर सर हजुर म्याम हजुरमा पनि सम्पूर्णमा शिर झुकाएर नम्र नमस्कार भन्न चाहिँ। जति पनि शाखाबाट आउनुहुने शाखा प्रमुख उपप्रमुखमा पनि शिर झुकाएर नम्र नमस्कार भन्न चाहे र संसारले लत्याएर परमेश्वरले पत्याएर आउनुभएका ईश्वरका प्रिय पवित्र सन्तानहरूमा पनि म लक्ष्मी शासकको तर्फबाट शिर झुकाएर नम्र नमस्कार भन्न चाहे। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहका नाउँमा। त आज शनिबारको भर्साइमा जुन परमात्माको आशिष पाउने दिन त सम्पूर्णले हाम्रो आज जति पनि महिमाको सुरुवात भइसकेको छ त सम्पूर्णले बाहिरको आँखालाई बन्द गरेर आत्माको आँखा खोल्नुहोला। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहका नाउँमा। आज परमेश्वरले मलाई पहिलो प्रार्थनामा चुन्नु भएको छ पिता, जसरी चुन्नु भएको छ त्यसरी नै सबैले प्रार्थना गरिदिनुहोस्, गरिसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहका नाउँमा। त सर्वशक्तिमान जीवित जिउँदो परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा। आजको यो सुन्दर समय सुन्दर घडी हजुरकै बलवन्त हातमा सुम्पिन्छु पिता। यसै पवित्र भवनको चारै सुर चारै किला चारै सुरको जमिनको माथि पनि तपाईँकै बलवन्त हातमा सुम्पेको छु पिता। 72 स्वर्गीय दूत खडा गराई रक्षा सुरक्षा राख्नुहोस् ईश्वर, राखिसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहका नाउँमा। त आज शनिबारको दिन आज तपाईँको महिमा भव्य र सभ्य साथ तपाईँको इच्छाद्वारा हुनेछ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा। जति पनि छ परमात्मा ईश्वर हजुरका स्वर्गमा जति छन् पिता, यो पृथ्वीमा पनि त्यति नै छन् ईश्वर। हजुरको स्वर्ग जस्तो पवित्र छ त यो धरती पनि त्यस्तै पवित्र बनाइसक्नुभयो ईश्वर, धन्यवाद गर्छु येशू मसीहका नाउँमा। त जति पनि छ पिता आज तपाईँको इच्छाद्वारा पहिलो प्रार्थना हुँदैछ परमात्मा, जति पनि पहिलो वचन हुनेछ तपाईँको इच्छाद्वारा, जति पनि आज गवाही वचन शिक्षा हुनेछन्, आधारसम्म आर्थिकसम्म जे जति कार्य हुनेछ पिता तपाईँको इच्छाद्वारा हुनेछ परमात्मा ईश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा। जति पनि आज पिता तपाईँको सन्तानको आत्मा तपाईँको इच्छाद्वारा चलाउनुहोस् ईश्वर, चलाइसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहका नाउँमा। त जति पनि तपाईँका सन्तानहरू देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ पिता सबैलाई जाँचेर बुझेर आशिष दिन दिइसक्नुभयो ईश्वर, धन्यवाद गर्छु येशू मसीहका नाउँमा। र जति पनि आज तपाईँका सन्तानहरू जति जसरी आउनुभएको छ पिता त्यसरी त्यसरी नै सबैको आत्मा जाँचेर उहाँहरूको इच्छा र आकाङ्क्षाहरू के छन् पिता त्यो सबै येशू मसीहका नाउँमा पुरा गरिदिनुहोस् ईश्वर, गरिसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहका नाउँमा। आज तपाईँको महिमा भव्य र सभ्य साथ तपाईँको इच्छाद्वारा हुनेछ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा। र त माग्दा त के मागौँ पिता, माग्नुभन्दा अगाडि नै तपाईँले जाँचेर बुझेर अनगिन्ती आशिष दिइसक्नुभयो पिता, तैपनि माग्छु कि तपाईँको जीवित पुत्र येशू मसीहका अधिकारले माग्दैछु, सबैले भन्नुहोस् आमेन। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहका नाउँमा।
म्याम हजुरको मुखार बिन्दु भएर त हामी माझमा पहिलो प्रार्थना गराएर जानुभयो, त उहाँको लागि पनि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला।
अब समय रहेको छ गवाईको। सबैजनाले एकदमै मलाई चाहिने गवाई पिताजीले दिइसक्नुभयो भनेर मागिसक्नु भएको छ। त हजुरहरूको निमित्त गवाईहरूको समय आइसकेको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा र धन्यवाद र सुसम्मान व्यक्त गर्न चाहन्छु। हामी सबैको एकदमै आदरणीय अग्रज एकदमै हरेकको हृदयमा बास गर्न सफल हुने एकदमै आदरणीय एकदमै एकदमै आत्माको एकदम आमा पनि भन्न चाहेँ। हिजो दिनमा हामी दुःखमा, दलदलमा, अशान्तिमा रहेको अवस्थामा सत्य ईश्वर तिम्रै आत्मा हुनुहुन्छ र सत्य ईश्वरलाई चिन भनेर सत्य ईश्वरीय मार्ग बदल्न सच्चाइ केन्द्र नेपाल खोलेर हामी सबैलाई आत्माको ईश्वर चिनाउनु हुने सुशीला म्यामजी र समस्त प्रकाश सराजुको समस्त परिवारमा घर परिवार शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हरेक समयमा पोखरा त टाढा छ, यस भक्तपुरमा पनि एकदम दुःख र दलदलमा परेकाहरूलाई मैले सत्य ईश्वर चिनाउनुपर्छ भनेर भक्तपुरको निकोसेरामा पनि सत्यताको दियो बालाउने मेलिसा म्यामजु र प्रकाश सरजुमा पनि शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र जति पनि एकदमै मैले चिनेको ईश्वर मैले हरेकलाई चिनाउनुपर्छ र उहाँहरूले पनि ईश्वर चिन्नुपर्छ र उहाँहरूले उद्धार पाउनुपर्छ भनेर यस कमल बिना पनि सत्यताको दियो बालाउने राम सर हजुर र मङ्गलदेवी म्यामजुर पनि शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र जति पनि आज हरेक शाखाबाट पाल्नुहुने अग्रज अगुवा सर हजुर म्याम हजुरहरू र जति पनि शाखाबाट पाल्नुहुने लिडर सर हजुर म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र जति पनि एकदमै क्यामेरा पर्सन सर हजुरहरू यसै शाखाका एकदमै परमेश्वरको राज्यमा अगाडि बढेर ईश्वरको निमित्त अगाडि बढेर ईश्वरको राज्यमा अगाडि बढ्ने लिडर सर हजुर म्याम हजुरमा पनि शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीहको नाममा। र परमेश्वर पिताको एकदमै भजनद्वारा उत्साहित बनाएर हामी सबैलाई छमछम नचाउनु हुने बाजावादक सर हजुरमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीहको नाममा। र परमेश्वरको राज्यमा आइसकेपछि उद्धार पाइन्छ भनेर आउनुहुने पवित्र अनि निर्दोष सन्तानहरू पनि म प्रकाश मगर तर्फबाट साथै जडीबुटी शाखाको तर्फबाट पनि शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। एकदमै समयलाई एकदमै घटिराख्दै म एकदमै गवाईतर्फ पनि लाग्न चाहेँ। ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त आजभन्दा 7 वर्ष अगाडि ईश्वर नचिन्दाखेरि यस्तो यो जीवन यस्तो थियो कि पुरै शैतानिक आत्माले पुरै हिलेधारमा बनाएको थियो। एकदम दुःखमा थिएँ, दलदलमा थिएँ, अशान्तिमा थिएँ। त जुन दिन परमेश्वरको सत्य सूचना सुनाउनु मेरो आफ्नै एकदमै जीवनसाथी मेरो म्याम हजुरले त उहाँहरूले आज ईश्वरको महिमा जडीबुटीमा उहाँहरूले महिमा गर्दै हुनुहुन्छ। त उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। त त्यो समयमा मेरो मुखबाट शैतान आत्माले यस्तो भनेको थियो कि सच्चाइ केन्द्रमा जाउनु हजुर, त्यहाँ गइसकेपछि सबै समस्याको रोगको मात्रै नभएर हरेक कुराको समस्याको समाधान हुँदो रहेछ। जाउनु हजुर भन्दाखेरि पनि बरु यो सच्चाइमा जानुभन्दा बरु म मर्न तयार छु, अहिले भर्खरै काज गर्दैछु, तिमी जहाँ जाऊ तिम्रो खुसी गर भनेर यो मुखबाट शैतानी आत्माले बोलेको थियो। त जब परमेश्वरको योजना त तिमी त मेरो सन्तान हौ, मेरो सन्तान, तिमी दुःखमा होइन, दलदलमा होइन, तिमी त सुख शान्ति आनन्द पाएर हर समय तिमी हरेकलाई खुसी बाँड्दै हिँडेको सन्तान हौ, तिमी यसरी लद्रेर बस्नु पर्दैन, तिमी मेरो पासमा आऊ मेरो सन्तान भनेर परमेश्वर पिताले चुनेर ल्याउनु भयो। त जुन दिन परमेश्वर पिताले आफ्नो पासमा जोडेर ल्याउनु भयो र एकदमै रोमी 10:9 अंगीकार गराउनु भयो। र जुन दिन परमेश्वर पिताले आफ्नो सन्तान बनाउनु भयो त्यसै दिनबाट जसरी हामीले रोमी 10:9 अंगीकार गरेर मरेकाहरूमध्येलाई तिन दिनको दिनमा मरेकाहरूमध्येबाट तिमीलाई मैले जीवित बनाएर जुन हामीले परमेश्वरको जुन यो ग्रहण गऱ्यौँ, त्यस्तै गरेर मलाई पनि परमेश्वर पिताले हिजो दिनमा यो शरीर एक शरीर थियो भने अनगिन्ती समस्या थियो, युरिक एसिड, एलर्जी, अनेक थरीको समस्या निकालेर एकदमै एकदमै मलाई ओछ्यानमै दिशा पिसा बनाएको थियो। त जब परमेश्वरमा ग्रहण गऱ्यौँ त्यसै दिनमा 3 दिनको दिनमा परमेश्वर पिताले मलाई ठाउँ ठाउँ उठेर हिँडेर परमेश्वरको जय जयकार गर्ने योग्य बनाएको। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त ईश्वरको राज्यमा अगाडि बढ्दै गएँ। बढ्दै जाँदा समस्या त अनगिन्ती, पर शैतान आत्माले कि जब हामी अगाडि बढ्छौँ नि शैतान आत्माले त्यति नै हामीलाई तल तान्नु खोज्दो रहेछ। त त्यो समय पनि एकदमै परमेश्वरको योजनाअनुसार म्यामजुरको पासमा वचन खाने मन दिनुभयो पिताले। त एकदमै हाम्रो मेलिसा म्यामजुर र प्रकाश सरजुको पासमा गएर एकदम वचन खाँदै गयौँ, वचन खाँदै गयौँ, एकदम ईश्वर हुनुहुन्छ भने एकदम विश्वासमा अगाडि बढ्दै गयौँ। उहाँहरूले त्यसै गरी उत्साहित गराउँदै जानुभयो। हिजो दिनमा त्यस समय पनि एकदमै हाम्रो निकोसेरा भवन बन्दै गरेको समयमा म्यामजुर र मेरो पनि डिभोर्ससम्म पुर्याउनेसम्म पनि योजना शैतान आत्माले बुनेको थियो। त त्यो समयलाई पनि टेकेर पिताले यसरी अगाडि बढ्यो, सदा ईश्वरको राज्यमा अगाडि बढाउनु भयो। खाएर हुन्छ नखाएर हुन्छ पिता म तपाईँको राज्यमा अगाडि बढ्छु भनेर मन दिनुभयो पिताले। एकदमै अगाडि बढ्दै गयो। अगाडि बढ्दै जाँदा आज जडीबुटीमा पनि मेरो सन्तान तिमीले महिमा गर, तिमीले पाएको उद्धार हरेकलाई यो सत्य सूचना सुनाऊ है भनेर ईश्वरले राज्य दिनुभयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा।
एकदमै ईश्वरले दिनुभएको गवाई हरेक ठाउँ ठाउँमा गएर एकदमै उत्साहित भएर एकदम दिनु मन लाग्छ। जुन हाम्रो निकोसेराम शाखामा ईश्वरले दिनुभएको महिमा राज्य खडा हुँदै थियो, भवनमा दिनरात नभनी अगाडि बढ्दै थियो। त अगाडि बढ्दा बढ्दा शैतान आत्माले यस्तो कार्य गर्यो, मेरो आज ईश्वरले दिनुभएको मेरो छोरा भन्नु पाएको छु। त्यो ठाउँमा मेरो बाबुलाई पनि शैतान आत्माले डेट गराइसकेको छ भवनमै। जब एकदमै ईश्वरमा म्यामजुले फेरि पनि भन्नुभयो, सर हजुर हामी त ईश्वरको निर्दोष सन्तान, यसरी उत्साह दिनुपर्छ। हामीमा जति पनि समस्याहरू आउँछ, घमण्ड जति पनि आउँछ भने पिता तपाईँ हुनुहुन्छ है भनेर जिम्मा लगाएर अगाडि बढ्दैछ। सर हजुरहरू हाम्रै पासमा ईश्वर हुनुहुन्छ भनेर जब म्यामजुले वचन दिनुभयो, वचनमा हामी उत्साहित हुँदै अगाडि बढ्यौँ। जब त्यो मरेको छोरालाई पनि पिताले सेकेन्ड भरमा सास भरिदिनु भयो र पिताले आज जीवन दिनुभयो। यसमा पनि ईश्वर पितालाई अलिकति धन्यवाद गर्छु येशू मसीह नाममा। त त्यो बाबु आज हिजो दिनमा हामीले भन्थ्यौँ पढ्नु पनि एकदमै अल्छी गर्थ्यो, होमवर्कहरू पनि एकदमै अल्छी गर्थ्यो। आज हरेक समयमा बाटोमा हिँड्दा हरेक समयमा ईश्वर पिता त मेरो पिता हो, बाबु तिम्रो बाबा को आउनुहुन्छ भनेर मेरो पिता आउनुहुन्छ भनेर उत्साहित भएर हिँड्ने, पढाइमा पनि एकदम राम्रो नम्बर ल्याएर जो अहिले त एलकेजीमा हुनुहुन्छ, अब यो नर्सरीमा जाँदै हुनुहुन्छ। त यो उहाँ पनि अहिलेको थर्ड तिनवटा कि चारवटा इक्जाम हुन्छ, त्यो त हामीले अब ईश्वरलाई धन्यवाद, हामी जान्दैनौँ होइन। तर अहिलेसम्मको इक्जाम भएको जति पनि इक्जाम भयो त्यसमा ए प्लस ल्याएर पास हुने योग्य पिताले बनाउनु भयो। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीह नाममा। र आज पनि जडीबुटीमा जम्मा लगभग लगभग एक महिना पनि भइसकेको छैन महिमा भएको, लगभग 70-80 जनाको जन दिएर हामीलाई एकदमै ईश्वरले सन्तान दिनुभएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त यो कुन मैले यो एउटा दृष्टान्तले के एकदम एउटा वचनले याद आउँछ, जब हाम्रो अब्राहमलाई पनि सबै परमेश्वर पिताले सन्तान दिनुभयो, सन्तान भइसकेपछि पनि डाँडामा लगेर बलि देऊ भनेर दिनुभयो होइन। त परमेश्वर उहाँले जब उहाँ त निर्दोष आत्माद्वारा परमेश्वरको आत्माद्वारा चल्ने, त उहाँले जब डाँडामा गएर बलि दिन लागेको समयमा परमेश्वर पिताले वचनमा एकदमै अगुवाई गर्नुभयो, त्यो हत्या नगर भनेर जब परमेश्वरले वचन दिनुभयो नि, त्यो त्यही नै वचनद्वारा मैले पनि ईश्वरको राज्यमा अगाडि बढ्न चाहन्छु। सदा परमेश्वरले त्यही वचनद्वारा अगाडि बढाइरहनु भएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। र परमेश्वरको योजना मेरो सन्तान तिमीले कर्म गर्न हात पाउँदै अमृत बोल्न मुख भन्नुभएको छ। पिताको योजना सदा सर्वदा यो मुख भएर परमेश्वरले दिनुभएको दुई धारे गवाएर वचन प्रस्तुत गर्ने बाचा अठोट गरेको छु। पिताले यो पनि येशू मसीहमा पुरा गरिसक्नुभयो र सदा सर्वदा यो मुख भएर परमेश्वरको गवाएर वचन बोल्ने पनि पिताले पुरा गरिसक्नुभयो। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीह नाममा। र यो महिमामा जुट्दै गर्दा मैले एउटा यही शाखाको पनि मैले गवाई जोड्न चाहेँ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त हाम्रो एकदमै शोभा म्याम हुनुहुन्छ, उहाँ हजुर हिजो ईश्वरको राज्यमा जुट्दै जाँदा जब हामीसम्म केन्द्रमा जाँदाखेरि धेरै ठुल्ठुला समस्या र समस्याको बावजुद जानुभएको थियो। जब बाटोमा जाँदै गर्नुभयो उहाँलाई उत्साहित गर्दै गयौँ, उत्साहित गर्दै जब केन्द्रमासम्म पुग्यौँ त त्यहाँ पुग्दाखेरि शैतान आत्माले यस्तो बनाएको थियो कि बाटैमा दिशा र पिसाब बनाएर शैतान आत्माले बाटैबाट फर्किनेसम्म योग्य बनाएको थियो। तर म्यामजुर नआत्तिनुहोस्, तपाईँको समस्या आजबाट हटिसक्यो, म्यामजुर ढुक्काउनुहोस् है भन्दै उत्साहित गर्दै जाँदा आज यसै स्थानमा पनि परमेश्वर पिताले लिडर भएर ईश्वरको महिमा गर्ने योग्य बनाउनु भयो। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। मेरो गवाई मलाई मेरो जीवन मलाई गवाई त परमेश्वर पितालाई अनगिन्ती दिनुभएको छ र गवाई र वचन फेरि पनि ठाउँ ठाउँमा गएर परमेश्वर पिताको गवाई र वचन घोषणा गर्नेछु। आज त समय गइसकेको छ, मैले मात्रै भनेर हुँदैन। त म त यहाँ यस ठाउँमा गवाई भन्नुभन्दा पनि गवाई वचन लिन आएको सन्तान एकदम प्यासी छु। त्यस ठाउँमा पनि जनहरूलाई गवाई र यो वचन मैले छर्नुपर्छ भनेर यो गवाई लिन आएको छु। त्यस कारणले मेरो गवाई र वचनले हजुरहरू सम्पूर्णमा एकदमै आशीर्वाद मिलिसक्यो र मेरो गवाई हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै यस स्टेजबाट म पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।
सरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त सर हजुरको मुखारबिन्दु भएर हामी माझमा यति ठुलो गवाई पस्केर जानुभयो। त सर हजुरको लागि पनि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला।
परमात्मा परमेश्वरलाई मैले सन्तानको लागि चुनेको थिएँ। म भित्र अनगिन्ती रोग थियो, तर मैले सन्तानलाई चुने। तर सन्तान, तिमीले तिम्रो सन्तानलाई मलाई चुनेको छौ भने तिमी भित्रको शरीरलाई फाल्ने, रोगलाई फाल्ने, मैले तिमीलाई चुनेको छु। तिमीले मलाई चिनेनौ सन्तान। सांसारिकमा ढुङ्गा र मूर्ति शिलालाई पुजेर माता बनेर बस्यौ, तर आज तिमीले मलाई हर्निया भयो, गाइनो सम्बन्धीमा पनि फेरि मलाई मासु पलाएर त्यो नेगेटिभ चिजले चाहिँ मासु पलाएको देखाएर पिप रगत बग्दै मैले म भौतारेर हिँडिरहेको बेलामा यो सुसमाचार सुनाउनु भयो। त्यो सुसमाचार सुनाउनु हुने बित्तिकै मैले परमेश्वरको राज्य खोज्दै युट्युबमा सर्च गरेँ। युट्युबमा सर्च गर्दाखेरि चाहिँ परमेश्वरको पहिलो वचनै दृष्टिविहीन आँखा नदेखेको सन्तानलाई आँखा देखाएको भन्ने चाहिँ गवाई सुन्ने बित्तिकै म धेरै उत्साहित भएँ। पितामै सम्भव रहेछ, म पिताको राज्य खोज्दै जान्छु, पिताको राज्यमा अडाखडा भएर वचन शिक्षाद्वारा म बाँच्न चाहन्छु भनेर म खोज्दै जाँदाखेरि गोलढुङ्गा शाखामा सुसमाचार सुनाउनु भयो त्यहाँको बहिनीले। म गोलढुङ्गा शाखा जुटेँ र उहाँ बहिनीलाई पनि परिपूर्ण ईश्वरको आशिष र मलाई ग्रहण चङ्गाई गराइदिने सरलाई पनि ईश्वरको परिपूर्ण आशिष र फेरि पनि मलाई ग्रहण चङ्गाई विनिता म्याम हजुरले गर्नुभएको उहाँलाई पनि हृदयदेखि नै परिपूर्ण परमेश्वरको आशिष बसाइसक्नुभयो पिताले भन्दै परमात्मा परमेश्वर गाइनोमा मासु पलाएको थियो पार्टी घरमा त क्यान्सर भयो भनेर नेगेटिभ चिजले ट्याग लगाएको थियो भने आज मेरो त्यो पिप रगत बग्ने र मासु पलाएको कहाँ पुर्याउनु भयो पिताले? वचन वचनद्वारा तिमीलाई बचाउने छु मेरो बच्चा, तिमी निरुत्साहित नहौ भन्नुभएको थियो। आज वचन वचनद्वारै परमेश्वरको वचन टप्प टिपेर दिल दिमागमा आत्मामा राखे त आज म जीवित भएर पुनर्जन्म पाएको छु। पिता यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु। मेरो गवाई त कति छ कति छ, पिताले पाइलै पछि पाइलै पछि गवाई दिनुभएको छ। जुटेर म 1.5 वर्ष भए। आज परमेश्वरले चुनेर लिडरमा पनि चुनेर तिमीले महिमा गर, तिमीलाई उद्धार दिएको छु, सुधार गरेको छु, दलदलबाट उठाएको छु, तिमीलाई पुनर्जन्म दिएको मेरो योजना छ भनेर आज पिताले जिम्मेवारी दिनुभएको छ। यो जिम्मेवारीलाई असल रूप, असल योजना, महिमा स्वर्गको नीति र नियम पालना गर्दै निभाउन सक्ने शक्ति र सामर्थ्य पनि पिताले दिइसक्नुभयो भन्दै हाम्रो गवाई, हाम्रो शाखामा पनि ठुला ठुला गवाई दिनुभएको छ। म सुरुमा चाहिँ गोलढुङ्गा शाखामा जुट्दाखेरि सर हजुरको र म्याम हजुरको गवाईले नै उत्साहित भएको थिएँ। म्याम हजुर लत्रेर लडेको बसेको बेलामा पिता परमेश्वरले जुरुक्क उठाएर उहाँको महिमा गर्ने योग्यको बनाउनु भयो। उहाँलाई ईश्वरलाई करोड करोड धन्यवाद। र सर हजुरको टुटेको हड्डी, आँखामा प्रब्लम, नाकमा त्यस्तो हड्डी बाङ्गो भएर त्यस्तो अवस्थामा पनि परमेश्वर कति महान हुनुहुँदो रहेछ। परमेश्वरले एक चङ्गाइमै सरलाई ठिक बनाएर महिमा गरेर हिँड्ने योग्यको बनाउनु भएको त्यो गवाईले पनि म धेरै उत्साहित भएँ। पिता यसमा पनि हजुरलाई करोड करोड धन्यवाद। भन्नुभएको छ नि पिताले, तिमी लत्रेर बस्दाखेरि तिमीले मागेको चिज पाउनेछौ भनेर भन्नुभएको थियो। मैले हरेक पल पिता मलाई भन्दा पनि अरूलाई माग्दै गएँ त आज मलाई पुनर्जन्म पिताले दिनुभयो र उत्साहित गराउनु भयो। यति खुसी लाग्छ कि ठुला ठुला गवाई आउँछ, महिमा आउँछ। गोलढुङ्गा शाखामा 32 वर्षसम्म पनि स्त्रीको जीवन जिउने पुरुषलाई स्त्रीको जीवन जिउने सर हजुरलाई पुरुष बनाउनु भएको कि यति ठुलो गवाई। म त झन् त्यो गवाईले त मेरो जीवन त केही रहेन, मेरो जीवनमा त यो सानोतिनो त केही होइन रहेछ। यस्तो यस्तो ठुला ठुला कार्य गरेर देखाउनु हुने पिता हजुरलाई करोड करोड धन्यवाद। अल्सर भएर आउनुहुन्छ, पेटबाट जुन दिशा जाने ठाउँबाट दिशा नगएको थियो त थैलीबाट निकालिरहनु पर्थ्यो भने जुन दिन गोलढुङ्गा शाखामा आएर वचन शिक्षा लिनुभयो त्यस दिनको भोलिपल्टैदेखिबाट दिशा चाहिँ जुन ठाउँबाट जानु पर्यो त्यस ठाउँबाट जाने योग्यको पनि पिताले गराउनु भयो। पिता यसमा पनि हजुरलाई करोड करोड धन्यवाद। गवाईमा शाखामा ठुला ठुला गवाई आउँछ, जति गवाई आउँछ टप्प टिप्छु, झुरुक्क परमेश्वरले उठाउनुहुन्छ र उत्साहित गराउनुहुन्छ। पिता यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु। परमात्मा परमेश्वरमा जति सक्दो निकट बस्नुहोला, विश्वास गर्नुहोला, किनकि क्यान्सरबाट पीडित भएको स्वयं म साक्षात गवाई छु। किनकि अहिलेसम्ममा मैले परमेश्वरलाई नचिनेको भए माटोमा म मिलिसक्थेँ होला, त परमेश्वरमा चिनेर अहिले म यस्तो पुनर्जन्म पाएर होइन, उपस्थिति गर्नु पाउनु नै म सौभाग्यशाली हुँ। पिताको राज्यमा अडा खडा भएर महिमा गरेर हिँड्नु पाउनु नि म सौभाग्यशाली हुँ। ठुला ठुला गवाई पाइलै पछि दिनुभएको छ, बेमेल घरलाई मेलमा लिएर आउनुभयो, ईश्वरले नै गर्नुभएको। आज छोराले पढ्दैन भनेर जुन सांसारिकमा सबैले भन्थ्यो भने आज 12मा पनि 3.11 GPS ल्याउने योग्यको पिताले बनाउनु भयो। त पितालाई करोड करोड धन्यवाद। सम्पूर्ण योजना हामीले कहिले पनि हामी निराश हुनुहुँदैन। समस्या आउँछ त हामी उत्साहित हुँदा समस्या आउँछ त गवाई आउनको लागि हो भनेर चाहिँ हामी उत्साहित हुनुपर्ने रहेछ। किनकि समस्या यस्तो, म जति उत्साहित भएँ त्यति समस्या आउँथ्यो, तर ईश्वर तपाईँमै सम्भव छ भनेको थिएँ। आज यो स्थान, यो उच्च स्थानमा राखेर आज पुनर्जन्म दिनुभयो, घर बेमेल थियो मेलमा लिएर आउनुभयो, खुसीले भरि भराउ परिवारदेखि शाखासम्म पुरा गरिदिनु भएको छ। त पिता हजुरलाई अनगिन्ती धन्यवाद। त परमात्मा परमेश्वरले दिनुभएको यो गवाई वचन शिक्षाले तपाईँहरूको घर परिवार लगायत सम्पूर्णलाई देश विदेशदेखि सम्पूर्णमा स्वदेशमा पनि आशिष र महिमा बसाइसक्नुभयो र तपाईँ हजुरहरूले परमेश्वरको मुखारबिन्दु भएर दिनुभएको तपाईँहरूको गवाईले पनि मेरो घर परिवार लगायत मलाई पनि आशिष परिसक्यो भन्दै यो स्टेजबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।
लोकका सृष्टिकर्ता, जगतकै मालिक, यस सारा जगतलाई नै रचना गर्नुहुने परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म प्रभु मसीह येशूको नाममा। त्यसै गरी ससम्मान व्यक्त गर्न चाहन्छु, सत्यताको बाटोतिर डोर्याउनु भयो। साँचो ईश्वर हर चिज वस्तुमा नभइकन आफूभित्रकै चोखो आत्मामा विराजमान हुनुहुन्छ भनेर हामीलाई यो सत्य बाटो देखाइदिनु हुने हाम्रा अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारलाई आत्मीयदेखि ससम्मान सिंगार नमन व्यक्त गर्न चाहन्छु। आफूले त जीवन पाउनुभयो, उद्धार पाउनुभयो, म जस्ता रोगी दुखी पीडितहरू यस भक्तपुर एरियामा पनि हुनुहुन्छ, उहाँहरूको पनि मैले उद्धार गर्नुपर्छ। चोखो मन चोखो आत्मा बनाएर यस भक्तपुर कमल विनायक पाइपलाइनमा पनि ईश्वरको महिमा खडा गर्नुहुने यसै शाखाका रामबहादुर सर हजुर, मङ्गलदेवी म्याम हजुर र उहाँको समस्त परिवारमा आत्मीयदेखि ससम्मान शिर नमन गर्न चाहन्छु। त्यसै गरी आजको यस महिमामा शाखा शाखाबाट पाल्नुहुने शाखा शाखाका अग्रज अगुवा लिडर सर म्यामजीहरूमा काठमाडौँ जोरपाटी नयाँ बस्ती शाखाको तर्फबाट आत्मीयदेखि ससम्मान सिंगार नमन व्यक्त चाहन्छु। त परमात्मा परमेश्वरले दिनुभएको गवाई, जुन गवाईले आज जीवन बदलिएको छ। दुखी थियौँ, पीडामा थियौँ, त्यो समय एउटा औँसीको रात जस्तै अन्धकारमय जीवन जिउन बाध्य दोस्रोवाला आत्माले बनाएको थियो। जुन समयमा परमात्मा परमेश्वरलाई चिन्न सकेका थिएनौँ। एउटा सन्तान थियो, त्यही सन्तानको पीडाले हाम्रो जीवन पनि अन्धकारमय दोस्रोवाला आत्माले बनाएको थियो। भएको एउटा सन्तानलाई पनि बिहानै हस्पिटल, बेलुकै हस्पिटल दौडाउनु पर्ने त्यो दिन थियो, जुन दिन परमात्मा परमेश्वरको सुसमाचार सुन्यौँ त परमात्मा परमेश्वरले आज डाक्टरले भन्नुभएको थियो कि हजुरको सन्तानलाई जीवनभरि नै औषधि खुवाउनुपर्छ, जहाँ जुन अवस्थामा पनि ढल्न सक्छ, ख्याल गर्नुहोला, डाक्टर बोल्नुभएको थियो। जब संसारमा थियौँ त्यही डाक्टरकै कुरालाई विश्वास गर्थ्यौँ, तर आज जुन दिनदेखि परमात्मा परमेश्वरकोमा विश्वास गऱ्यौँ, रोमी 10:9 गऱ्यौँ त आत्माका ईश्वरलाई विश्वास गऱ्यौँ त आज परमात्मा परमेश्वरले त्यो सन्तानलाई भलचङ्गा राख्नुभएको छ सदा सर्वदा। अब परमेश्वर नचिनेको भए आज कुन अवस्थामा हुन्थ्यो होला। जान्नेवाला आज दिनेवाला परमात्मामा विश्वास गरेर आज यो नयाँ जीवन पाएका छौँ, उन्नतिको जीवन पाएका छौँ, प्रगतिको जीवन पाएका छौँ। औँसीको रात थियो भने आज सदा सर्वदा पूर्णिमाको रात परमात्मा परमेश्वरले बनाइदिनु भएको छ। सन्तान बिरामी थियो, घरमा कहिले सुख थिएन, शान्ति थिएन, आनन्द थिएन। त्यो समय चारजनाको परिवार थियौँ भने दिनहुँ कलह दोस्रोवाला आत्माले लिएर आएको थियो। त परमात्मा हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। आज त्यो सदा सर्वदा कलह हुने परिवार पनि आज यतिको शान्ति बनाइदिनु भयो, यतिको खुसीको जीवन दिनुभयो, यतिको आनन्दको जीवन दिनुभयो। कुनै ती मनुष्यले बनाएका चिज वस्तुमा विश्वास गरेर नै, ती मनुष्यले बनाएका चिज वस्तुसँग मागेर नै, ती जसले हामीलाई बनाउनु भएको थियो, जसले हामीलाई आमाको कोखमा रचना गरेर यस धरतीमा पठाउनु भएको थियो, उनै परमात्मा परमेश्वरलाई विश्वास गर्दा, उनै पिता परमेश्वरको महिमा गर्दा आज यो खुसीको जीवन, यो उन्नतिको जीवन पाएका छौँ। यस्ता महान परमात्मा परमेश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। एउटा सन्तानको पिरले यस सच्चाइ केन्द्र नेपालमा पाइला टेकेका थियौँ भने हामीभित्र पनि कैयौँ समस्याहरू थिए। म्याम हजुरको घाँटीमा ग्यास्ट्रिक, ठ्याँटीमा एलर्जी दोस्रोवाला आत्माले पुर्याएको थियो। 3 वर्ष अगाडिदेखि फाँचिएको ठाड थियो। हस्पिटलले भन्नुभएको थियो, गाह्रो काम नगर्नु, गरौँगा चिज नउचाल्नु। तर बाध्य थियौँ, कामहरू गर्नु पर्थ्यो, खटिरहनु पर्थ्यो। त्यो समय थियो। त जुन दिन परमेश्वरको राज्यमा पाइला टेक्नुभयो, त्यो राज्यमा पाइला टेक्ने बित्तिकै न ईश्वर भन्न जान्नुभएको थियो, न परमात्मा परमेश्वरमा ग्रहण गर्नुभएको थियो। त्यो समय त परमात्मा परमेश्वरको चमत्कार, परमेश्वरको राज्यमा पाइला टेकेकै केही बेरमा नै त्यो भाँचिएको थियो ठाड पनि परमात्मा परमेश्वरले जोडिदिनु भयो र परमात्मा परमेश्वरले आज यसरी उत्साहितका साथ महिमा गर्न सक्ने योग्य पनि ईश्वरले बनाउनु भयो। सोचेका थिएनौँ हाम्रो जीवनमा पनि यस्तो खुसी आउनेछ, यस्तो आनन्द आउनेछ। कैयौँ ठाउँमा पुग्यौँ यो लुटिएको खुसी पाउनको लागि, तर कहीँ गएर पनि यो खुसी पाउन सकेका थिएनौँ, यो आनन्द पाउन सकेका थिएनौँ। केवल एकमात्र ईश्वरमा भरोसा राख्दा, उहाँमा नै विश्वास राख्दा आज यो जीवन दिनुभयो। यस्ता जीवन दिनुहुने परमात्मा परमेश्वरलाई फेरि पनि करोड करोड धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाममा। तिमी रायको दाना जति विश्वास गरेर मात्र हेर मेरा सन्तान, म तिमीलाई अनगिन्ती आशिष दिनेछु। परमेश्वरले वचनमा मात्र भन्नु भएन। त्यो समय थियो विश्वासमा कमी नै थियो। एउटा रायको दाना कति सानो हुन्छ, त्यो रायको दाना जति मात्रै विश्वास थियो भने परमात्मा परमेश्वरले पहाड जत्रो समस्या पनि आज मैदान बनाइदिनु भएको छ। त परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाममा। आज हाँस्न पाएका छौँ, नाच्न पाएका छौँ, केवल ईश्वर परमात्माको कार्य गरेर हिँड्दा।
कैयौँ कार्य गरेकै हौँ हिजोको दिन जब संसारमा थियौँ, कैयौँ चिजलाई मानेकै हौँ, पुकारेकै हौँ, तर कहिले पनि शान्ति थिएन, कहिले पनि आनन्द थिएन। जुन दिन विश्वास गर्यौँ, परमात्मा परमेश्वरमा ग्रहण गर्यौँ त आज सदा सर्वदा हाँसी खुसीको नयाँ जीवन ईश्वरले दिनुभयो। जीवन यसरी चल्दै थियो। घरको एउटा सन्तान थिएँ, म पनि एक्लो छोरो थिएँ। घमण्ड, भाउको सम्पत्ति छँदैछ, मोज गर्ने मस्ती गर्ने, दोस्रोवाला आत्माले त्यो भरिदिएको थियो। आज एक ठाउँमा हुन्थे भने भोलि कुन ठाउँमा हुन्थे त्यो थाहा थिएन। घरमा श्रीमती बिरामी होस्, छोरा बिरामी होस्, केही वास्ता थिएन। एउटा अव्यवहारिक किसिमले दोस्रोवाला आत्माले दौडाउँथ्यो त्यो समय। आज यहाँ यस्तो कार्य छ रे, कसैले सुनायो भने त्यहाँ नगई हुँदैन थियो। त आज परमात्मा परमेश्वरले यो जीवन दिनुभयो। कहाँ कहाँ ईश्वरको महिमा छ, कहाँ कहाँ परमात्मा परमेश्वरको वचन छ, त्यो ठाउँमा पुग्न सक्ने योग्य परमात्मा परमेश्वरले बनाउनुभयो। ती संसारिक कुराहरूलाई त्यागेर, ती संसारिक कुराहरूलाई भुलेर आज यो खुसीको जीवन, यो आनन्दको जीवन त्यो संसारमा थिए भने दिउँसभरि रमाइन्थ्यो, नाचिन्थ्यो, गाइन्थ्यो, तर मन खुसी थिएन, मनमा शान्ति थिएन, मनमा आनन्द थिएन। दिउँसभरि रमाइलो गरेर आयो, घरमा आउँदाखेरि सदा अशान्ति। त्यो समय थियो भने आज परमेश्वरको महिमा गर्न हिँडेका छौँ त सदा सर्वदा त्यो घर पनि उज्यालो परमात्मा परमेश्वरले बनाइदिनु भएको छ। हाम्रो जीवनमा परिवर्तन गर्नुहुने परमात्मा परमेश्वरले हजुरहरूको जीवनमा पनि अवश्य गर्नुहुनेछ। विश्वास गर्नुहोस्, सम्पूर्ण समस्या परमात्मा परमेश्वरलाई सुम्पिनुहोस् त परमात्मा परमेश्वरले सम्पूर्णको समस्या सुनिसक्नुभयो। हाम्रो घर परिवारमा, मेरो जीवनमा परमात्मा परमेश्वरले दिनुभएको यिनै गवाई र यिनै गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो भन्दै आजलाई हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
परमेश्वर पितालाई धन्यवाद। एकदम ताली बजाएर नाचेर भजनमा साथ दिनुहोला। पितालाई धन्यवाद।
लोकका मालिक परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यो महिमा हैन हामीले देखेका छौँ, यो महिमा मात्रै चिनाउनु भएन, परमेश्वर ढुङ्गा मुठामा हैन, बुटामा हैन, खोला नालामा हैन, आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो महान व्यक्तित्व हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, दुवै नानु हजुरमा अनि सम्पूर्ण फ्यामिलीमा ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् परिरहोस्। त त्यसै गरी टाढाको दूरीलाई नजदिक बनाउँदै शाखा मैपीमा पनि परमेश्वरको बिरुवा ल्याएर रोप्न सफल हुनुहुने हाम्रो चारैजना अग्रज अगुवा राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा मेम, हेमा लामा मेम हजुर, कल्पना अधिकारी मेम हजुर अनि हाम्रो रोहित बाबु, रोहन बाबु, नानु हजुरमा दुवै फ्यामिलीमा ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् परिरहोस्। त म शाखा मैपीको लिडर मेरो तर्फबाट पनि म दुर्गा जीसी सम्पूर्णमा एकदमै नम्र नमन। त आज यस ठाउँमा पनि यस महिमालाई ल्याएर हैन आफूले मात्रै उद्धार पाएर हैन, म जस्ता धेरै हुनुहुन्छ गिर्नु भएको, गिराएको छ दोस्रो बलाले उठाउनुपर्छ भनेर यस महिमालाई सफल पार्नको लागि यस ठाउँमा शाखा ल्याएर रोप्नुहुने हाम्रो राम सर हजुर, मङ्गलदेवी मेम हजुर, उहाँको सम्पूर्ण फ्यामिलीमा ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् परिरहोस्। त ईश्वर पितालाई धन्यवाद। जो जति पनि आज यस महिमासम्म धाएर टाढा टाढाबाट आउनुभएको छ, अग्रज अगुवा हुनुहुन्छ, लिडर सर मेम हजुर हुनुहुन्छ, हाम्रो केन्द्रीय सुरक्षाकर्मी हजुर हुनुहुन्छ हैन, सम्पूर्णमा दायाँ बायाँ हुनुहुने सर हजुर मेम हजुरमा अनि यस स्टेजमा रहेर बाहिरबाट आउनुहुने जो जति पनि आउनुभएको छ लिडर सर मेम हजुर, वाद्यवादन गुरु हाम्रो क्यामराम्यान सर हजुर अनि आजको सञ्चारिका दुवै मेम हजुरमा अनि पवित्र आत्मा लिएर यस महिमामा उद्धार छ सुधार छ भनेर आउनुहुने तल्लो फ्लोरमा बस्नुहुने सम्पूर्णमा ईश्वर पिताको भरिपूर्ण आशिष अनि नम्र नमन भन्न चाहन्छु। त हिजोको दिन कहानी लाग्दो थियो, आज परमेश्वर पिताले त्यो दिनलाई बदलिदिनु भएको छ हैन। हिजोको कहानी लाग्दो दोस्रो बलाले डोराएको थियो, त्यो नेगेटिभ तत्त्व थियो, त्यसले सधैँ नराम्रो चिजमा डोराउँथ्यो भने आज पोजिटिभ तत्त्व परमेश्वर पिता आत्मामा हुनुहुन्छ भनेर जुन दिनदेखि ग्रहण गर्यौँ नि त्यो दिनदेखि परमेश्वर पिताले आज उच्चताको जीवन दिनुभएको छ। त त्यसै गरी हामी 5जनाको फ्यामिली थियो, त्यो फ्यामिलीमा एकदमै कुलाहल ल्याउँथ्यो, सधैँ दुःख कष्ट आपद विपद हैन, एकदमै दुःख दिने हैन, एकदमै मेम हजुरको दुवै किडनीमा पत्थरी, पित्ता थैलीमा पत्थरी, माइग्रेन, अल्सर, ग्यास्ट्रिक त त्यो दुईटा किडनीमा पत्थरी भएपछि स्वाभाविकै हो हैन। त्यो ग्यास्ट्रिकलाई निम्टाएको थियो अनि ग्यास्ट्रिक मात्रै होइन अल्सर पनि देखाइ परिसकेको थियो, आन्द्रामा घाउ भइसकेको छ भनी त्यो तत्त्वले देखाएको थियो भने आज त्यो खोजेर भेटिँदैन हैन। त बाबु हजुरमा हामी महिमा जुट्दै गर्दा भर्खर पहिलो दिन गएको थियो, ग्रहण पनि गरेको थिएन, सानो बाबु हुनुहुन्थ्यो 17 महिनाको। त बाबु हजुर अब यिनीहरू त सही ठाउँमा जान लागे, अब मैले लुट्न पाउँदैन, खान पाउँदैन, यिनीहरूको मैले धन सम्पत्ति सिद्धाउन सक्ने भएन भनेर बाबु हजुरबाट चलखेल गर्यो। त चलखेल यसरी गर्यो, जुन बच्चाले मम्मी राम्रोसँग भन्न जानेको छैन, बाबा राम्रोसँग भन्न जानेको छैन, उसले केही बुझ्दैन हैन। त त्यसबाट चलायो, बाबु हजुरको पेटमा आन्द्रा 3टा गाँठा पारिदियो अनि बच्चालाई मृत्युको मुखसम्म पुर्यायो। 12 घन्टाभित्रमा बच्चा अब रहँदैन जस्तो महसुस हाम्रो सांसारिक जीवनमा भएको थियो। त यही बालकान्तिमा बस्दै गर्दा बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म 41वटा भिडियो एक्सरे गर्दा पनि केही 19-20 भएको थिएन, बच्चा झन्झन गम्भीर हुँदै गएको थियो। त म एकदमै शनिबारको दिन थियो, वैशाख 3 गते जुटेको थिएँ। त वैशाख 5 गतेको दिनको कुरा हो यो, ग्रहण मैले गरेको थिएन, मलाई समाचार सुनाउनु हुने।
देवकला दिदी हजुर अनि ममता बहिनी हजुरलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष। उहाँहरू पनि मलाई समाचार सुनाउने हजुर पनि एकदमै नयाँ हुनुहुने रहेछ, भर्खरै 1 महिना भएको रहेछ। अनि जति बेला जाँदा पनि सच्चाइमा हुन्छ भन्नुभयो। अर्कै छ त म 1 बजे समय हुन्छ भनेपछि उहाँले मलाई 1 बजे नै लिएर आउनुभयो। जब 1 बजे आउँदा त अग्रज अगुवाको गवाई अनि वचन सुरु भइसकेको थियो हाम्रो राजु श्रेष्ठ सर हजुरको। मैले वचन त बुझेन, जुन कि त्यो दिन म पहिलो दिन आएको थिएँ, संसारमा रमाइलोको दिन थियो। त मैले यति कुरा बुझेको थिएँ, म हिजो हात छिर्ने एउटा पहाल थियो, मलाई क्यान्सरले गलाएको थियो, कालो क्यान्सरले मेरो चोक्टा चोक्टा भएर फोक्सो खसेको थियो, सबै डाक्टरबाट म फालिएको थिएँ। मैले जब ईश्वरमा ग्रहण गरेँ, मेरो त्यो आज कसैले टाल्न नसकेको टालियो भनेर हाम्रो सर हजुरको गवाईलाई मैले मनन गरेको थिएँ, गरेको रहेछु। त्यति बेला जब बच्चालाई अब हस्पिटलको बेडमा पुर्याउन थालियो, बच्चा थियो 17 महिनाको, कम्मर उसको 11-12 इन्ची थियो, पेट काट्नुपर्ने थियो 18 इन्ची, हैन? त्यो काटेर मात्रै होइन, त्यो बच्चाको पेट आरीमा निकालेर अनि 2-3 घन्टा त्यसलाई साफ गरेर त्यो खोलेर, यदि खुल्यो भने खुल्यो, खुलेन भने काटेर फालेर प्लास्टिक हाल्नुपर्छ। बच्चाको सम्भव 99% चाहिँ रहँदैन, 1%मा विश्वास। हजुरले कसको गर्नुहोस् भन्नुभएको थियो भनेपछि त्यति बेला माथि हात देखाउनु भएको थियो, हैन? त आज माथि साँच्चै होइन, हामी भित्रै हुनुहुने रहेछ। त्यो बच्चालाई त्यो दिन हस्पिटलको बेडमा पुर्याउनु परेन। जब मैले श्रेष्ठ सर हजुरको गवाईलाई मैले सम्झेँ, राजु श्रेष्ठ सर हजुरको, यदि त्यो गवाई सत्य हो भने फोक्सो खसेको फोक्सो संसारले फालेको बेलामा तपाईँले तयार पार्नु भएको हो भने यो बच्चा तपाईँले सृष्टि गर्नुभएको हो, तपाईँको नै मन्दिर हो यो, हजुरले तयारी गर्नुहुन्छ पिता भनेर मैले यति मात्रै 10 सेकेन्डमा के पुगेको थिएँ, मैले अरू केही बुझेको थिएन। त्यति मैले सम्झिँदा त बच्चाले बाबा म माम खान्छु भनेर काखबाट झर्नुभयो। बच्चा जब कि सिरियस हुनुहुन्थ्यो। त्यो मेरो पहिलो गवाई थियो, जब मैले ग्रहण गरेको थिएन र पनि परमेश्वर पिताले मलाई यो बाटोमा डोराउनु भएको थियो। त्यो दिनदेखि मेरो घरमा उज्यालै उज्यालो। मेम हजुरको बाबुलाई माग्दा माग्दा मेम हजुरको त्यो किडनी तिनवटा दुवै किडनीमा त्यो पत्थरी अनि पित्ता थैलीको पत्थरी, माइग्रेन, अल्सर, क्यान्सर जे जति पनि थियो उहाँमा भित्र रोग, हात खुट्टा पोल्ने, शरीर पोल्ने सबै कुरा 15 दिनभित्रमै सबै नष्ट भएर गएछ। अनि नयाँ तत्त्व मेम झन्झन उज्यालो, झन्झन राम्रो, झन्झन राम्रो। त्यति बेला भन्थे मेम 29 वर्षको हुनुहुन्थ्यो, अहिले 35 वर्षको हुनुहुन्छ, 36 वर्ष रनिङ चलिरहेको छ। त्यति बेला तपाईँको दिदी कि मम्मी भनेर सोध्नुहुन्थ्यो, म बस्ने वरिपरिको छिमेकीले भने। आज परमेश्वर पिताले उहाँलाई कस्तो हुनुपर्ने आफ्नो छोरी अनि आफू बस्ने मन्दिर उहाँले त्यही बनाएर राखिदिनु भएको छ। 35 केजी 39 केजीको हुनुहुन्थ्यो, अहिले परमेश्वर पिताले 95, 90, कहिले 85, कहिले 95 पुऱ्याउनुहुन्छ, हैन? किन भनेपछि यो आशिष पिताले दिनुभएको रोग थियो, खाना केही हुने थिएन, आज पानी खाँदा पनि परमेश्वरले झन्झन थपिदिनु भएको छ त्यो ज्यान, हैन? त ईश्वर पितालाई अनगिन्ती धन्यवाद। त्यसै गरी छोरी हजुरमा कान नसुन्ने समस्या एकदमै धेरै थियो। म प्युठानवासी, म बुटोल आएर देखाएँ सुरुमा, अनि त्यस पछाडि आएर भैरवा देखाएँ, अनि हुँदै गर्दा म काठमाडौँ दुईचोटिसम्म छोरीलाई लिएर यस ठाउँसम्म आएर पनि मैले उपचार गरेको थिएँ। त्यति बेलाको समयमा त एकदमै 19 को 20 भएको थिएन। नानु हजुरले झन्झन कान नसुन्ने छोरीको समस्याले गर्दा म अलिकति ग्रसित अझै भएको थिएँ। किन भनेपछि छोरीलाई अर्काको घर पठाइनुपर्छ, त छोरीले कान सुनेन भने छोरीको घर मात्रै होइन कि उसको माइतीको पनि बेइज्जत हुन्छ। अनि संसारको मनुष्यले के भन्नुहुन्थ्यो भने त्यति बेला यिनीहरूले गरेको पाप यो छोरीले भोगेको, यो छोरी बहिरो जन्मेको हो, हैन? त आज परमेश्वर पिताले पाप कसले गरेको कसले गरेको होइन, पापलाई पनि क्षमा गर्नुहुने परमेश्वर पिता हाम्रो आत्मामा हुनुहुन्छ। जब हामी शुद्ध भएर ग्रहण गऱ्यौँ नि त्यो दिनदेखि सबै पाप अनि कष्ट दुःख आपद विपद त्यो दोस्रो बलाले हिले दाब पारेको पनि आज परमेश्वर पिताले उच्च स्तरमा राख्नु भएको छ। त्यसै गर्दै हैन बाबु हजुरमा एकदमै ठुलो बाबु हजुरमा एकदमै टन्सिलको समस्या धेरैभन्दा धेरै, हैन? आज त्यो टन्सिल पनि खोजेर भेटेको छैन। त आज परमेश्वर पिताले एकदमै उच्चताको जीवन दिनुभएको छ, सबै फ्यामिलीमा सुख शान्तिमा राख्नु भएको छ। त त्यसै गरी एकदमै लकडाउन भयो, लकडाउनको समयमा 25-30 लाख रुपियाँ 26 लाख रुपियाँको क्यास व्यापार नष्ट भएर पनि 12-13 लाख रुपियाँ ऋण लागेको थियो। त्यो बेला आज परमेश्वर पिताले जिरोबाट पनि त्यो ऋण तिरेर पनि फेरि परमात्माले त्यो व्यापारलाई उल्टाएर व्यापार चेन्ज गरेर गर्ने परमेश्वर पिताले बनाउनु भएको छ। परमेश्वर पितासँग हामीले मन लगाउँदा अनि यो दिल लगाउँदा परमेश्वर पिता भन्नुहुन्छ तिमीले शुद्ध आत्मा देऊ मलाई, होइन? हिजोको दिनमा हामीले नसुन्ने चिजसँग मागेका थियौँ, पाएका थिएनौँ। आज हामी भित्रै भएर सुन्ने चिज अनि हामीलाई सुनाउनु हुने, देखाउनु हुने, हामीलाई सही बाटो हिँडाउनु हुने परमेश्वर पितासँग आज मागेका छौँ, सबै कुरा पाएका छौँ। परमेश्वर पिताले त्यत्तिकै भन्नुभएको छैन वचनमा, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति ढोका उघारिनेछ। जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति म ढोका उघारिदिन्छु भन्नुहुने पिता हामी सबैको आत्मामा हुनुहुन्छ। हिजो हामीले गलत चिज ढकढकाएका थियौँ, गलत ढोका ढकढकाएका थियौँ, गलत चिजलाई पुकारेका थियौँ, पाएका थिएनौँ। आज दिनेवाला परमेश्वर हामी भित्रै हुनुहुन्छ। यस्तो वचन खुवाउन सिकाउनु हुने हाम्रो महान व्यक्तित्व अग्रज अगुवा फेरि पनि नम्र नमन शिरभन्दा माथि लगेर उहाँको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। होइन, हामीले दिन केही सकेका छैनौँ, यही ताली हो हाम्रो परमेश्वर पिताले पनि केही लानुहुन्न, हामीले चढाएको धन्यवाद अनि यही ताली हाम्रो पिता माग्नुहुन्छ। यो तालीलाई शुद्ध अनि धन्यवादलाई मन पवित्र गरेर धन्यवाद गर्यो भने परमेश्वर पिताले झुक्न दिनुहुने छैन भन्दै ईश्वर पितालाई अनगिन्ती धन्यवाद। मैले पाएको आशिष होइन हजुरको माझमा एकदमै मैले सेयर गरेर गएको छु। आज उच्चताको जीवन खुसी नै खुसी दिनुभएको छ होइन। सम्पूर्णमा नम्र नमन अनि सम्पूर्णको गवाईले मेरो घर परिवारमा आशिषै आशिष अनि मलाई दिनुभएको गवाईले हजुरको घर परिवारमा आशिषै आशिष भन्दै आजको सञ्चालिका मेम हजुरलाई पनि फेरि दुवै मेम हजुरलाई ईश्वर पिताको परिपूर्ण आशिष भन्दै म बिदा हुन चाहन्छु। सम्पूर्ण माझमा दर्शन नमस्ते।
धन्यवाद गर्छु। जगतकै मालिक, तिनै लोकका एक सृष्टिकर्ता परमेश्वर पितालाई करोडौँको धन्यवाद। येशू मसीहको नाममा परमेश्वर पितालाई शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरौँ। र त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी सम्पूर्णको अग्रज अगुवा हुनुहुन्छ। आज यस नेपालको मात्र नभइकन विश्वकै अग्रज अगुवा हुनुहुन्छ। आफूले जीवन पाउनु भएर हामी सम्पूर्णलाई नयाँ जीवन दिनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै शाखाको अग्रज अगुवा हुनुहुन्छ राम सर हजुर, मङ्गलदेवी म्याम हजुर, उहाँलाई शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त विभिन्न शाखाबाट पाल्नुहुने प्रमुख, उपप्रमुख र सबै ठाउँबाट जति पनि परमेश्वरको महिमामा गइयो भने जीवन पाइन्छ भनेर पाल्नुहुने विश्वासी जनमा म मेलिसा गिरीको तर्फबाट र शाखा निकोसेराको तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। आज मलाई धेरै खुसी लागेको छ, किन भन्दा हिजोको दिनमा म सुरुमा झुट्न त कपन झुटेको, त्यसपछि आएर उत्साहित भएको ठाउँ म यही नै हो। म सुरुमा आउँदाखेरि म सायद अहिले यो अवस्थामा हुन्छु होला जस्तो लाग्दैन थियो। मैले नानी यस्तो अवस्थामा लिएर आएको थिएँ। अहिले यो भवनको बनावट र पहिलाको भवनको बनावट एउटै छ। अनि मैले म्याम हजुरलाई त्यताबाट उक्लेर गएर नानु चङ्गाउन लाउँदाखेरि मेरो छोरी यस्तो अवस्थामा थियो कि यो मुठी जत्रो टाउको थियो र यो हातको पाखुरा जत्रो खुट्टाहरू थियो। त्यस्तो अवस्थाको नानु लिएर आएको थिएँ। बाँच्छ भनेर त मलाई 10 मनमा एक मन होइन, बाँच्छु जस्तो, छोरीलाई नै बचाउँछु जस्तो लाग्दैन थियो, म पनि बाँच्छु जस्तो लाग्दैन थियो, किनभने छोरीको मलाई एकदमै माया लाग्थ्यो। तर परमेश्वर पिताले चुन्नुभयो, जुन दिन चुन्नुभयो त त्यो दिन आएँ। अनि जब म्याम हजुरले मजाले उत्साहित गर्दै लानुभयो त त्यो बिचमा फेरि एक फेर हालत आएको थियो। मेरो पुर्यायो कि छोरीलाई अब फेरि मारेर लाने भयो दोस्रोवाला आत्माले। त्यतिखेर विश्वास एकदमै कमी अनि मारेर लाने भयो भनेको जस्तो फिल भएर मैले राम सर हजुरलाई फोन गरेको थिएँ। सर हजुर कता हुनुहुन्छ भन्दा हामी घरमै छौँ, आउनुहोस् भन्नुभयो। मैले त्यतिखेर के गरेको थिएँ त भन्दा एक झोला औषधि बोकेर अनि पानीको बोतलहरू र नानी लिएर आएको थिएँ। म्याम यो औषधि चङ्गाइदिनुहोस् है भनेको थिएँ। त्यतिखेर विश्वास काँचो हुँदाखेरि जुन दिन म्याम हजुरले नानीलाई चङ्गाइदिनु भयो त्यो औषधि अब यस्तोमा ध्यान दिने होइन भन्नुभयो, त्यसै दिनदेखि मैले परमेश्वरमा ध्यान दिने होइन भन्ने मनमा जब आयो त्यो औषधि मैले महिनामा 90,000 80,000को औषधि प्रयोग गर्नु पर्थ्यो भने जुन दिन मैले परमेश्वरको जब विश्वास बढाउँदै गएँ, परमेश्वरमा आशा गर्दै गएँ, ती लाखौँ खर्चबाट जोगाएर आज परमात्माले छोरी बाँच्छ भनेर 10 मनमा एक मन नभएको छोरी आज परमेश्वरले बचाइदिनु भयो त नयाँ जीवन दिनुभयो। त्यो छोरीकै कारणले म एकदमै कुलतमा फसेको यो सत्य गवाही हो। मैले धेरै जीवनमा नानुको कारणले गर्दाखेरि न्यु चाहिँ बहाना चाहिँ नानुको कारणले, तर मलाई दोस्रोवाला आत्माले चलाएको रहेछ। म एकदमै रक्सी खाने, चुरोट खाने, मलाई बट्टा बट्टा चुरोटले नि नपुग्ने हुन थाल्यो। अनि धेरै रक्सी खाँदै जाँदाखेरि मलाई संसारमा मनुष्य बाहिर कसरी बोलेको होलान्, म त रक्सी नखाई चुरोट नखाई म बोल्नै सक्दिनँ भनेको जस्तो त्यस्तो फिल हुन्थ्यो मलाई त्यति बेला। तर जब रक्सी खान्थेँ बोल्न सक्थेँ, रक्सी नखाँदाखेरि म बोल्न सक्दैन थिएँ। जब ईश्वरलाई मैले चिनेँ अनि सर हजुरले भन्नुभयो यहाँ लिडर बन्नुहोस् भनेर मैले भन्नुभयो राम सर हजुरले। अनि मैले जब लिडर बनेको एक महिनाभित्र त्यो रक्सी चुरोट सब थोक छोडेँ। मैले खान्छु भनेर मनमै आएन क्या। त यस्तो महान अग्रज अगुवालाई शिरभन्दा माथि लगेर ताली गरौँ, महान महिमा दिनुहुने परमात्मालाई नि शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ। किन त भन्दाखेरि हिजो लडेको जीवन, लत्रेको जीवन म मात्र बिग्रेको थिइनँ। सर हजुर सुरुमा म यहाँ र महिमा गरेर जाँदाखेरि बाटो बाटोमा लडेर साथीहरूले लिएर आइदिनुहुन्थ्यो। एकदमै कुलतमा फस्नुभएको सर हजुर त मैले बाउआमाको लागि बेगरिदिएको हो, बाहिर यति धेरै छन् भनेर सर हजुर डिस्को र क्यासिनो जानुहुन्थ्यो। जब म यहाँ निर्दोष मनले अगाडि बढ्दै बढ्दै गएँ, सर हजुर कहिले सुध्रिनु भयो मलाई पत्तै भएन कि त्यस्तो काम परमात्माले गरेर देखाउनु भयो। अनि मलाई पनि कुलतबाट छुटकारा दिनुभयो, नानीलाई नि निरोगी बनाउनु भयो। संसारमा आफ्नो आफन्तले भन्नुहुन्थ्यो धनले गर्दाखेरि हस्पिटलमा लगेर छोरी मार्न लागि भन्नुहुन्थ्यो, तर मैले परमेश्वर नचिन्दाखेरि औषधि धनले पनि जीवन पाएको थिइनँ। जुन दिन आज परमेश्वर चिने, छोरीको जीवन परमेश्वरबाट पाएँ। खालि अहिले ईश्वर भनेर हिँडेकी छेँ, कोही नचाहिने भन्नुहुन्छ, मलाई सबै चाहिन्छ। किन चाहिन्छ त भन्दाखेरि सबै संसारको मनुष्यभन्दा पनि पिता नभइकन जीवन फिक्का छ हजुर। पिताले मात्र जीवन दिने हो रहेछ यो जगतमा, पिताले मात्र शान्ति दिने रहेछ यो जगतमा। पिता चिनिएको थिएन भने आज म मरेकै 3 वर्ष हुन्थ्यो होला, नानु मरेकै 3 वर्ष हुन्थ्यो होला। मेरो नानु 6 वर्षभित्रमा तपाईँको नानुको डेट भइसक्छ भनेको थियो, आज नानु 6 पुरा भइसकिन् के। पिताले त्यति ठुलो काम गर्नुभयो, मर्न पर्दो रहेछ त। आखिर काम गर्ने शैतान मरेर गयो, जीवन परमात्माले दिनुभयो। त पितालाई धन्यवाद येशू मसीहको नाममा। अस्ति भर्खरको गवाही छ, नानीलाई एकदमै 3 दिन भइसक्यो लगातार ज्वरो आएको आइछ आएको आइछ, कुन उन्नति दिन लाग्नुभयो ईश्वर भनेर मैले पितासँग अन्य भाषा गरिरहेको छु, तर ज्वरो घटेको छैन। अनि ज्वरो नघटिसकेपछि जब मैले पितासँग प्रार्थना गर्दै गएँ अनि म्याम हजुरलाई मलाई चङ्ग्याउने मन आयो, चङ्ग्याउनु भयो। सुशीला म्याम हजुरले नि चङ्गाइदिनु भयो, च्वाट्टै निको भयो। अनि फेरि पछि 2 दिन जस्तो पछि फेरि त्यस्तै समस्या देखिन्छ। अनि अब चाहिँ के हुँदैछ भनेर मैले मन बढाउँदै गएँ। जुन मेरो पैसा फसेको थियो 25 लाख रुपियाँ पैसा चाहिँ फसेको, आज भन्ने भोलि भन्ने भोलि भन्ने पर्सि भन्ने त्यस्तो भइरहेको थियो। अनि एकदमै फोन गरेर चाहिँ दिदी तपाईँ कता हुनुहुन्छ, मैले पैसा मिलाएँ, तपाईँ लिन आउनुहोस् भन्नुभयो। अनि त्यो 25 लाख रुपियाँ पैसा चाहिँ सर्लङ्ग खातामा आयो। अनि खातामा आयो, अब चाहिँ म म्याम हजुरको पासमा जान्छु भने यहीँ सर हजुर म्याम हजुरको पासमा आएँ। अनि लगभग हाम्रो जग्गा किनेको केही समय अगाडि थियो, त्यो रोकामा बसिरहेको थियो। जब मैले 21 लाख दिएँ त्यो हिजो फुका भयो। परमात्माले गवाई हेर्नुहोस् त, परमेश्वरले कति ठुलो गवाई दिनुभएको। मेरो फसेको धन मैले माया मारिसकेको थिएँ कि यो अब उठ्दैन भनेर मैले सोच बनाएको थिएँ नि, तर परमेश्वरले के गर्नुभयो, तिम्रो सोचभन्दा मेरो सोच धेरै उच्च छ सन्तान, तिमी निर्दोष भएर मेरो महिमा गर, तिमीलाई धन चाहिँदा धन दिन्छु, खुसी चाहिँदा खुसी दिन्छु भन्नुहुने परमात्मा हजुर हाम्रै आत्मामा हुनुहुन्छ। किन त भन्दा परमात्माले पाइलै पाइलामा गवाई दिनुभएको छ, सेकेन्ड सेकेन्डमा गवाई दिनुभएको छ। किन दिनुहुन्छ त भन्दाखेरि संसारमा हामीले धेरै चिजलाई गुरु मानेर हिँड्यौँ, ती गुरुले आफूलाई मात्र मान भनेर सिकाइदिनु भयो, तर परमेश्वर पिता आज हाम्रो आत्मामा हुनुहुन्छ भनेर कसैले चिनाइदिनु भएको थिएन। खालि लत्रेर हिँड्नु पर्थ्यो, लडेर हिँड्नु पर्थ्यो, तर परमेश्वर पिता आत्मामै हुनुहुन्छ भनेर हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरले चिनाइदिनु भयो। पटक पटक बिख र डोरी लिएर हिँडेको जीवनले आज जीवन पाएर सबैजना नाचेर खुलेर गाएर हिँड्न सक्ने उहाँहरूको द्वारा परमात्माले बनाउनु भयो। हो कि होइन भन्नुहोस् त? हिजो नि ईश्वर त हुनुहुन्थ्यो नि, ईश्वर हुनुहुन्न थियो त, तर ईश्वरको मार्ग हामीलाई कसरी विश्वास गर्ने त्यो थाहा थिएन। हिजो नि ईश्वर भनेको परमेश्वर भनेको, तर मनमा शान्ति थिएन। आज आत्माको परमात्मालाई चिन्यौँ, एकदमै सुख र शान्ति परमात्माले दिनुभयो। परमात्मामा हर कुरा सम्भव छ, विश्वास गर्नुहोस्, सधैँ परमात्मामा आत्माले विश्वास गर्नुहोस्। यो कुरा पाइन किन ईश्वर भनेर प्रश्न नगर्नुहोस्। पिता ममा केही घटी कमी छ कि सुध्रिनु पर्ने छ भने नि सुधार्नुहोस्, जुन दिन दिनुहुन्छ म त्यो दिन खुसी हुन्छु भनेर मन बढाउने गर्नुहोस्। परमात्मा आफैले के चाहिएको छ आत्मालाई जाँचेर माग्नै पर्दैन। मैले त्यो पैसा उठोस् भनेर नि मैले मागिनँ, पहिला 2-4 हप्ता जस्तो मागेँ, अनि माग्दाखेरि त झन् त्यसले त्यो मान्छेले फोनै नउठाउने, भो पिता तपाईँको हातमा जिम्मा लगाएको छु, तपाईँले खुद उठाउनुपर्छ भनेको मेरो मनमा नभएको समाजमा नभएको बेला परमात्माले काम गरेर आशीर्वाद दिनुभयो। हेर्नुहोस् त, हामीले परमेश्वरमा गनगन गर्ने होइन रहेछ नि, हामीले परमेश्वरमा चिन्ता फिक्री गर्ने नै होइन। आकाशमा उड्ने चराचुरुङ्गीले चिन्ता फिक्री गरेर तिनले खाएका हुन् त, न त तिनले भकारीमा थुपारेर राखेका हुन्छन्, न त कटनी गरेर कतै राखेका हुन्छन्। तिनले खाएका छन् भने के खाने के लाउने परमात्मालाई थाहा हुन्छ। परमात्माले कुन बेलामा मेरो सन्तानलाई कुन गवाई दिनुपर्छ पिता खुद आफै जान्नुहुन्छ। यस्तो काम गर्नुहुने परमात्मामा एकदमै अन्य भाषा गर्नुहोस्, प्रार्थना गर्नुहोस्। मलाई त यति खुसी लाग्छ अहिले ईश्वर चिनेर। मलाई त स्वर्ग, मेरो मामाहरू पास्टर हुनुहुन्छ, त झुटो धर्ममा गएको भनेर मामाहरूले भन्नुहुन्छ, त मरेसी नर्क जाने हो, स्वर्गमा बाटो छैन भन्नुहुन्छ। उहाँहरू यति धेरै औषधिको पोका लिएर हिँड्नुहुन्छ होइन, अनि उहाँहरूले पैसा त्यो औषधि खानु भएर हामीलाई चिन्ता छैन। उहाँहरू बाँचुन्जेलै नर्कीय जीवन जिउनु भएको छ, हामीलाई स्वर्ग यहीँ पिताले दिनुभएको छ, छ कि छैन भन्नुहोस् त? सच्चाइमा आउने सबलाई स्वर्ग प्रकट छ, स्वर्गीय जीवन दिनुभएको छ। हामीले के गर्ने कसो गर्ने चिन्तै गर्न नपर्ने, पिता यो चाहिएको छ भनिसकेपछि, यो खान मन लाग्छ, यो लाउन मन लाग्छ भनिसकेपछि परमात्मा खुद आफै स्वर्गदूत खडा गरेर लौ तिमीले मेरो महिमा गरेको छौ, सब कुरा दिनेछु भनेर परमात्माले दिइरहनु भएको छ। त परमात्मालाई धन्यवाद, किनभने हामी वचन खान आएको हौँ। त यिनै परमेश्वरले गवाई, यिनै परमेश्वरको गवाईले वचनले सबैको घरमा परिवारमा उन्नति उद्धार मिलिसक्यो भन्दै सम्पूर्णको माझबाट बिदा हुन चाहे। परमात्मालाई धन्यवाद येशू मसीहको नाममा।
हामी सबैजना आज परमेश्वरको क्रियाशील वचन खान आएका हौँ, हैन त हजुर? कसको मुख भएर त? त एकदमै हामी सम्पूर्णको निमित्त हैन, पोखरादेखि यहाँसम्म सन्तानहरू भोकाएको छ भनेर हामी सम्पूर्णको निमित्त वचन छर्नको लागि आउनुभएको छ हाम्रो मुवा हजुर। एकदमै हैन ईश्वरीय मार्ग भजन मण्डल सचाइ केन्द्र नेपालकै उपप्रमुख हुनुहुन्छ। त एकदमै सुशीला कटेल गैरे म्याम हजुर, उहाँलाई एकदमै वचन प्लस शिक्षाको निमित्त ड्यासमा निम्त्याउन चाहन्छु। त उहाँको निमित्त सम्पूर्णले शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु।
जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमामा उपस्थित रहनुभएका विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, यसै शाखामा हमेसा परमेश्वरको आत्मा भएर एकदमै महिमा गर्नुहुने हाम्रो राम सर हजुर, मङ्गलदेवी म्याम हजुर लगायत यसै शाखामा हरेक समय परमेश्वरको वचन भएर चल्नुहुने सम्पूर्ण लिडरहरू, सम्पूर्ण ईश्वरका पवित्र अनि निर्दोष सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि जोरदार तालीले सम्मान गरिदिनुहोला परमेश्वर पिताको लागि, उहाँको महान महिमाको लागि। अनि यति धेरै जन नयाँ भवन होइन, परमेश्वरका आत्मिक सन्तानहरू, परमेश्वरको योग्यतालाई धारण गर्नुहुने, परमेश्वरको योजनामा चल्नुहुने सम्पूर्ण ईश्वरका सबै जनहरूलाई फेरि पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यसै शाखामा परमेश्वरको योजना हामीले सोचेको भन्दा परमेश्वरले सोचेको महान हुन्छ। त्यसैले पिताले भन्नुभएको छ, तिमीहरूले आँखाले नदेखेको, कानले नसुनेको, मनले नचिताएको त्यस्ता ठुला ठुला शक्तिशाली काम, महिमाको काम, उति बेलै तुरुन्तै प्रकट हुने काम, उद्धार हुने काम, सुधार हुने काम, परिवर्तन गराउने काम स्वयं मैले तिमीहरूको जीवनमा गरिसकेको छु। परमेश्वरले वचन भएर भन्नुभयो। अब यस्तो कुरा सुनेर, वचन सुनेर काम हुन्छ भन्ने त यो अचम्मको कुरा हो नि संसारको लागि। तर ईश्वरको आत्मा पाएका परमेश्वरको सन्तानको लागि चाहिँ सबैभन्दा ठुलो शब्द हो। जब यो शब्दलाई विश्वास गर्छौँ, सही अङ्गीकार, सही बोली, सही भाषालाई परमेश्वरबाट प्र्याक्टिकल गर्छौँ, उहाँका हरेक वचनलाई सुन्ने मात्र होइन, गरेर हेर्छौँ, आएका सबै वचनहरूलाई टिपेर म प्र्याक्टिकल गरेर हेर्छु, म मन बनाएर हेर्छु, म उत्साहित भएर हेर्छु, म ईश्वरको कामलाई प्रकट गरेर हेर्छु। मन बनाउनुहुन्छ त परमेश्वरले भन्नुभएको छ, माग त तिमीहरूलाई दिइनेछ। हामीलाई माग भन्ने कोही पनि थिएन। हामीले धन सम्पत्ति मागे पनि सबै मुख खुम्च्याउनुहुन्थ्यो, माग दिन्छु भन्ने कोही पनि थिएन। तर आज हामीलाई जगत बनाउनेवाला, हाम्रा नसा, हड्डी, मासु, रगत, आँखा, नाक, कान, घाँटी सबै चिज बनाउनेवाला, अनि यो सूर्यलाई तापक्रम दिनेवाला, यो पृथ्वीको जग बसाल्नेवाला, यो सारा विश्व ब्रह्माण्डलाई बनाउनेवाला परमेश्वरले, जगतको मालिकले, जगतको पिताले आज हजुर हामीलाई भन्नुभएको छ, माग, मसँग माग, अरूसँग होइन, छिमेकीसँग होइन, बुवा आमासँग पनि होइन, इष्टमित्रसँग पनि होइन। उहाँहरू त मनुष्य हो, उहाँहरूसँग सीमित छ। धेरै चाहिन्छ भने मसँग माग, संसारको व्यक्तिसँग होइन, संसारको चिज वस्तुमा पनि होइन, संसारको बनेको चिजमा पनि होइन, मसँग माग। जुन दिन ग्रहण गर्यौँ, ईश्वरको आत्मालाई लियौँ। पहिलाका हाम्रा मन जीवन पुरानो थियो, हाम्रा भावना विचारहरू सबै पुरानो थियो। त पुरानो हेर्दा पनि राम्रो लाग्दैन, लाग्छ त? लाग्दैन। यो भवन पुरानो हुन्थ्यो भने कस्तो राम्रो लाग्थेन, नयाँ छ कति राम्रो लागेको छ। त्यस्तै त परमेश्वर पिताले आज हामीलाई त्यो नयाँ आत्मा, हिजोको दिनको आत्मा कस्तो थियो, मन कस्तो थियो, केही कुरा पनि सहन नसक्ने, केही कुरा खप्न नसक्ने, केही समस्या आयो अतालिहाल्ने, आत्तिहाल्ने, संसारलाई भनी भ्याउने, मन डगमगाइहाल्ने, चिन्ता धेरै हुने, कमजोरी धेरै हुने, हिजोको त्यस्तो आत्मा थियो, त्यस्तो मन थियो। त्यो मनलाई परमेश्वरको जब आत्मा पायौँ त्यस मन सबै परमेश्वरले फेरिदिनु भयो। जसरी भवन नयाँ बनाउनु भयो, सामान पनि नयाँ राख्नुभयो, कति सुन्दर भवन। त्यस्तै परमेश्वर पिताले पनि आज हामीलाई नयाँ बनाउनु भयो। अनि हामीभित्र नयाँ नयाँ सोच, मन, बुद्धि, चेतना, नयाँ जीवन, नयाँवाला सोच, नयाँवाला मन परमेश्वरले के गर्नुभयो आज हजुर हामी सबैलाई प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, म नयाँवाला हो। कहिले कहिले रोग लाग्यो, कहिले कहिले केही समस्या लाग्यो, कहिले कहिले केही बाधा रुकावट आयो। धन्यवाद पिता, त्यो त पुरानोमा हो, म त नयाँमा छु, म त पुरानो होइन। पुरानोमा केही सामान राख्नु फाटिहाल्छ, नयाँमा राख्नु मजबुत हुन्छ। हामी नयाँ छौँ, जे समस्या आयो भने हामी फाट्दैनौँ, उल्टो त्यसलाई फटाउँछौँ। जा भाग भनेपछि त्यो भागिसक्यो। त्यो खराबी, त्यो रोग, त्यो समाजको, मनको, घर परिवारको कलेश, डाहा, क्रोध, रिस, अहङ्कार सबै चिजलाई परमेश्वर पिताले पुरानोमा भत्काइसक्नुभयो। अब हामी नयाँ निर्माण भएको, नयाँ बनेको, नयाँ आत्मा पाएको, नयाँ सोच भएको, चङ्गाई पनि, धन सम्पत्ति, घर परिवारको आनन्द, सुख, चैन सबै महिमा पाएको परमेश्वरका सन्तान हो। परमेश्वर हाम्रो लागि दिनरात काम हामीभित्र भएर गरिरहनु भएको छ। कहिले कहिले बाहिरबाट केही खराबी आयो, केही नराम्रा कुराहरू आयो, केही मन खराब गराउने कुराहरू आयो, सोच खराब गराउने कुराहरू आयो। परमेश्वर धन्यवाद, यो त मलाई होइन, धन्यवाद पिता, तपाईँले मलाई नयाँमा राख्नु भएको छ, नयाँ काम प्रकट भइसक्यो। तपाईँको महिमा, तपाईँको आशिष यो जीवनमा प्रकट भइसक्यो। परमेश्वरलाई धन्यवाद गर्नुभयो, अहिले मुखबाट धन्यवाद गरेर बोल्नुभयो, अहिले काम प्रकट पिताले गरिसक्यो। बुझ्नुभयो नि? त्यसैले आज यस्तो महान काम परमेश्वरले हाम्रो जीवनमा गरेर देखाउनु भएको छ। बोल्नु मात्रै भएको छैन, स्वयं परमेश्वरले गरेर देखाउनु भएको छ। त्यसैले यस्तो जगतका मालिक परमेश्वर पिताले आज हजुर हामीलाई भन्नुभएको छ, माग त तिमीहरूलाई दिइसकेको छु, धन्यवाद गर पाइसक्यो, खोज त तिमीहरूले भेटाउनेछौ। कसलाई खोज्नु? सुख, आनन्द, धन सम्पत्ति, पद प्रतिष्ठा, मान मर्यादा नै परमेश्वरलाई खोज्नु, परमेश्वरलाई पुकार्नु, परमेश्वरसँग कुरा गर्नु, परमेश्वरसँग नजिक रहनु, परमेश्वरलाई सोध्नु, म के गरौँ आजको दिनको लागि, के राख्नु भएको छ, मन कस्तो बनाऊँ, विचार कस्तो बनाऊँ, तपाईँको विचार के छ, तपाईँको सोच के छ, मेरो लागि के तयार गर्नु भएको छ, मेरो लागि के राख्नु भएको छ, परमेश्वर हजुर जान्नुहुन्छ। धन्यवाद पिता, राम्रो भइसक्यो बोल्नुभयो। खोज्यौँ ईश्वरलाई, परमेश्वरको धार्मिकतालाई खोज्यौँ, परमेश्वरको राज्यलाई खोज्यौँ, परमेश्वरको महिमालाई खोज्यौँ। त परमेश्वरले भन्नुभएको छ, खोज त तिमीहरूले भेटाइसकेका छौ, पाइसक्यौ। आज ढकढकाऊ त तिमीहरूको निम्ति ढोका उघारिनेछ, तिमीहरूकै निम्ति। यो आकाश, यो ब्रह्माण्ड, यो हावा, यो सूर्य, घाम, पानी, यो सबै चिज तिमीहरूको लागि, अन्न अनाज तिमीहरूको लागि, यो नाक कान घाँटी सबै तिमीहरूको लागि बनाए। अब मैले बनाएँ, मैले बनाएको सब कुरा सम्पन्न छ, सब कुरा ठिक छ, सब कुरा राम्रो छ, सब कुरा भलाइको छ। जब मैले बनाएँ, जब मैले रचेँ, मैले रचेको कुरा केही कुरा पनि खराबी छैन, मबाट कुनै पनि खराबी हुनै सक्दैन। त्यसैले खराबी आयो परमेश्वरबाट होइन, परमेश्वरबाट होइन त मलाई होइन, परमेश्वरबाट हो त मेरो लागि 1000% प्रकट भइसक्यो। परमेश्वरले दिइसक्नुभयो, परमेश्वरले प्रकट गरिसक्नुभयो। मलाई परमेश्वरले मैले सोचेको, आँटेको, चिताएको भन्दा पनि ठुला ठुला कामहरू, ठुला ठुला महिमाहरू मेरो जीवनमा पिताले आँखोदेखि प्रकट गरिसक्नुभयो, भइसक्यो। मात्रै बोल्ने काम तपाईँको, गर्ने काम कसको? परमेश्वर पिताको। जसरी इलेक्सनमा जितेको, चुनावमा जितेको मन्त्रीहरूले कुर्सी पाएपछि उहाँले जे बोल्नुहुन्छ त्यही प्रकट हुन्छ। केही वर्ष अगाडि हजुरहरूलाई थाहा होला, केही वर्ष अगाडि इन्डियामा कि 1000 र 500 को नोट चाहिँ आजैबाट बन्द गर्नुपर्छ। त प्रधानमन्त्रीले कुर्सीबाट बसेर भन्नुभयो, आज बेलुकाबाट 12 बजे पछाडिबाट 1000 र 500 को नोट बन्द हुनुपर्छ। उहाँले के गर्नुभयो? त्यो शब्द दिनुभयो, 12 बजेबाट त्यो नोटहरू चल्न बन्द भयो। एउटा संसारको प्रधानमन्त्रीले, संसारको कुर्सी पाएको मान्छेले बन्द हुनुपर्छ बोल्नुभयो, बन्द भयो। त हामी अब सोच्नुहोस्, तपाईँहरू परमेश्वरको स्वर्गको सन्तान हुनुहुन्छ। परमेश्वरको स्वर्गको कुर्सी पाएको, अधिकारको कुर्सी पाएको स्वर्गको महामन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, स्वर्गको नेतागण हुनुहुन्छ। तपाईँहरूले पनि स्वर्गको त्यो कुर्सीमा बसेर परमेश्वरलाई धन्यवाद, मेरो शरीर बिल्कुलै स्वस्थ भइसक्यो, म ठिक भइसकेँ, मैले जीवन पाइसकेँ, मैले उद्धार पाइसकेँ। अघि हाम्रो म्याम आएर भन्नुभयो, मेरो श्रीमानबाट दुःख छ, मेरो श्रीमानबाट म पीडित छु, म दुखी छु। दुखी छु बोल्नुहुन्छ, अरू दुखी बनाइदिन्छ। आजैबाट यो वचन पाउनुभयो, म सुखी भइसकेँ, दुःख ठाउँको ठाउँ नष्ट भइसक्यो। सुख तपाईँको जीवनमा परमेश्वरले प्रकट गरिसक्नुभयो। तपाईँलाई दुःख चाहिएको छैन त दुःख नबोल्नु, सुख चाहिएको छ, दुःख अगाडि हुँदा पनि सुखलाई बोल्नु, सुखलाई बोलाउनु। दुःख नष्ट भइसक्यो, सुख तपाईँको अगाडि परमेश्वरले देखाइसक्नुभयो। परमेश्वरले त्यो महान काम प्रकट गरिसक्नुभयो। अब निरोगी हुने इच्छा छ, म त रोगी छु, यस्तो रोग लागेको छ, म त क्यान्सर रोगी, म त डिप्रेसन रोगी, मसँग त नराम्रो रोग लागेको छ। आफूले आफ्नो परिचय रोगबाट दिनुहुन्छ त शैतानले अरू रोग बनाएर दिन्छ, किनकि ऊ चाहन्छ बोल, नराम्रो बोल्देपछि उसले काम पाए, शैतानले काम पाए, राम्रो बोल्देपछि परमेश्वरले काम पाउनुभयो। राम्रो बोल्नुहुन्छ, पहिले सुरुवातमा बोली सही गर्नुहुन्छ, सही कुरा बोल्नुहुन्छ, सही मन गर्नुहुन्छ, तब सही काम परमेश्वरले 1000% तपाईँको जीवनमा प्रकट गरिसक्नुभयो। अब श्रीमानबाट दुखी हुनुहुन्छ, श्रीमानबाट पीडित हुनुहुन्छ, आजैबाट बोल्न सुरु गर्नु, परमेश्वर त्यो त शैतानको काम हो, त्यसको काम त मेरो लागि हुनै सक्दैन। परमेश्वर मेरो श्रीमान त असल हुनुहुन्छ, मेरो श्रीमानलाई पुरा तपाईँले प्रयोग गरिसक्नुभयो, तपाईँले इस्तेमाल गरिसक्नुभयो, तपाईँले सम्हालिसक्नुभयो। मेरो श्रीमानबाट मैले कोहीबाट नपाएको सुख शान्ति पाइसकेँ। धन्यवाद पिता भइसक्यो। परमेश्वरलाई धन्यवाद गर्नुभयो। त्यही बिग्रेको, त्यही दुःख दिने, त्यही पीडित पार्ने, त्यही समस्यामा पार्ने त्यो श्रीमानलाई परमेश्वरले वचन भएर सम्हालेर सही र उद्धारको काम प्रकट गरेर उहाँद्वारा जति सुखी र खुसी कोहीबाट छैन भन्ने योग्य परमेश्वरले बनाइसक्यो। अघि हाम्रो विकल्प बाबुले बताउनु भयो नि गवाई होइन, म यति दुःख दिन्थेँ मेरो बुवा आमालाई, म यति खाने पिउने गलत सङ्गतमा गलत काममा लागेको थिएँ। जब पिताजीको वचनमा आएँ, जब पिताजीको वचनलाई सुने, तब परमेश्वरले आज मलाई मद्वारा मेरो आमा बुवालाई पनि सुखी र खुसी बनाउनु भएको छ। अस्ति मात्रै जानुभएको थियो, हिजो मात्रै अस्तितिर जानुभएको थियो, हिजो मात्रै फर्किनुभयो। उहाँको बुवा मम्मी घर जानुभएको थियो, पोखरा जानुभएको थियो। खुसी भएर भन्दै हुनुहुन्थ्यो, न्याम हजुर, हिजोको दिनमा मेरो छोराबाट जति दुखी म कोहीसँगबाट थिएन, श्रीमानबाट जति दुखी कोहीबाट थिएन, आज त्यही श्रीमान त्यही छोराबाट म यति सुखी छु, यति खुसी छु भनेर हाँस्दै हाँस्दै जाने योग्य कसले गराउनु भयो त? हाम्रो पिता परमेश्वर। त्यसैले सबै मनले परमेश्वरमा विश्वास गर्नुभयो, तपाईसँग कुनै रोग हुनै सक्दैन, तपाईसँग कुनै समस्या टेक्नै सक्दैन, तपाईसँग कुनै बाधा रुकावटहरू हुनै सक्दैन। जा भनेपछि भागिसक्यो, हटिसक्यो। परमेश्वर पिताले हटाइसक्नुभयो, परमेश्वर पिताले भगाइसक्नुभयो। परमेश्वर स्वयं तपाईभित्र हुनुहुन्छ। अब परमेश्वर सँगै हुनुहुन्छ, अब उपचार पनि सँगै छ, सुख पनि सँगै छ, शान्ति पनि सँगै छ, स्वस्थ जीवन पनि सँगै छ, धन सम्पत्तिका रोगहरू पनि सबै हटिसक्यो, सबै कुरा परमेश्वरले आशिषित पारिसक्नुभयो। धन्यवाद पिता, पाइसक्नु। तपाईँले आज मलाई यस्तो महिमा देखाउनु भयो, यस्तो शक्ति दिनुभयो, यस्तो सामर्थ्य दिनुभयो। परमेश्वर अरू बढाउनु, अरू उत्साहित पार्नु, परमेश्वरलाई जिम्मा दिनुहुन्छ। अहिले भर्खरै तपाईँको मन उठाइसक्नुभयो। जब तपाईँको मन उठ्यो तब सबै जीवनका समस्या एकदमै गुट लाएर बसेका शैतानहरू पनि सबै जीवनबाट निस्केर भागिसक्यो। त्यसैले मसँग भएको एउटा आत्मा छ, सबले गाउनुहोस् त।
परमेश्वरको आत्मा छ। हिजोको दिनमा पो उसकै साथ र उसकै कमजोरी कुरा हामीसँग थियो, उसले आफ्नो चाल अनुसार चलाएको थियो। तर आज त हामीमा कसको आत्मा छ? परमेश्वरको आत्मा। परमेश्वरको आत्मालाई कसरी चलाउने उसलाई के थाहा, कसरी बिगार्ने उसलाई के थाहा? किनकि ऊबाट आएको आत्मा भए पो उसले चलाउन सक्नु। अब त हामीले कसको आत्मा पाएका छौँ त? परमेश्वरको आत्मा। जब परमेश्वरको आत्मा आयो, अब यो आत्मा कसको आत्मा छ? परमेश्वरको आत्मा छ। अब कसैले बिगार्न सक्दैन, कसैले पनि भत्काउन सक्दैन, कसैले पनि समस्यामा पार्न सक्दैन, कसैले पनि डर र कमजोरीमा पार्नै सक्दैन। त्यो चिज मलाई हुँदै होइन भनेर त्यसलाई के गर्नु? आफ्नो जीवनबाट तर्काइदिनु। सही कुरा बोलेपछि त्यो तपाईँको जीवनबाट भागिसकेको छ, हटिसकेको छ। त्यसैले आउँदा नि खाली, जाँदा नि खाली। गाउनु, सबैले गाउनुहोस् त। जगत नै खाली, दर्शन देऊ एकपालि, जगत नै खाली, दर्शन देऊ एकपालि। आउँदा नि खाली, जाँदा नि खाली, जगत नै खाली, दर्शन देऊ एकपालि, हे जगत नै खाली, दर्शन देऊ एकपालि। होइन त? होइन, आउँदा नि खाली, जाँदा नि खाली, जगतको मालिक दर्शन देऊ एकपालि। हामीले त दर्शन पाइसकेका छौँ। जब ईश्वरको सन्तानलाई देख्छौँ नि, ईश्वरको दर्शन भइसक्यो। मैले हजुरहरूलाई देखेँ, परमेश्वरले तपाईँ हामीलाई उहाँले आफ्नो स्वरूपमा बनाउनु भएको छ। संसारलाई ईश्वरले बनाउनु भयो, तर संसारलाई वचनले बनाउनु भयो। हजुर हामीलाई चाहिँ परमेश्वरले केबाट बनाउनु भयो? माटोबाट बनाउनु भयो, आफ्नो प्रतिरूपमा बनाउनु भयो। जसले ईश्वरको सन्तानलाई देख्छ उसले परमेश्वरलाई देख्छ। त्यसैले हामीले दर्शन परमेश्वरको पाइसकेका छौँ। जब अब परमेश्वरको सन्तानको निन्दा गर्नुहुन्छ, घृणा गर्नुहुन्छ, कुरा काट्नुहुन्छ, जल्नुहुन्छ, तडपिनुहुन्छ, तपाईँले ईश्वरको निन्दा गर्नुभएको छ, परमेश्वरको चित्त दुखाउनु भएको छ। जसले परमेश्वरको सन्तानलाई प्रेम गर्नुहुन्छ, तपाईँले परमेश्वरलाई प्रेम गर्नुभएको छ। परमेश्वरले तपाईँलाई अति उच्च पालिसक्नु भएको छ। जसले तपाईँलाई चोट पुर्याएको छ, श्राप दिएको छ, श्राप दिने मान्छे ऊ आफै श्रापित भइसकेको छ। तपाईँलाई जसले आशिष दिनुभएको छ उहाँलाई पनि आशिष परमेश्वरले दिइसक्नु भएको छ। परमेश्वरले त्यति गाढा, त्यति सामर्थ्य प्रेम गर्नुभएको छ। आज हजुर हामीलाई त्यो प्रेमको डोरीमा बाँध्नु भएको छ। त्यो प्रेमको बन्धन अब कुनै पनि शैतानले टुटाउनै सक्दैन। परमेश्वरले अरू मजबुत बनाएर अगाडि बढाइसक्नु भएको छ। त्यसैले भन्नुभएको छ, बाँचुन्जेल रम्छौँ मरेसी चिता। होइन त? बाँचुन्जेल रम्छौँ, के थाहा न एकछिनमै गइन्छ। के को लागि दुश्मन गर्नु, कसको किन गलत गर्नु, कसको किन बिगार्नु? सही मन गर्नुहुन्छ, सबलाई असल देख्नुहुन्छ। घर परिवारमा मनमुटाव भएको छ भने पितालाई माग्नु परमेश्वर, बुहारी देखेर रिस उठेको छ भने परमेश्वर मेरो बुहारीलाई देखेर म भित्र प्रेम जगाइदिनु, मेरो बुहारीको राम्रो काम र राम्रो कुरा हेर्ने मन दिनु पिता, भइसक्यो भोलि। तब परमेश्वरले तपाईँको परिवारमा पनि मेलमिलाप परमेश्वरले दिइसक्नु। जसलाई देखेर तपाईँको मन खराब हुन्छ उहाँलाई नै देखेर परमेश्वरलाई भन्नु, परमेश्वर उहाँप्रति म भित्र प्रेम जगाइदिनु, उहाँलाई सही देख्ने मन दिनु। जति अरूलाई गलत देख्नुहुन्छ, गलत सोच्नुहुन्छ, त्यति तपाईँ दुःखमा पर्नुहुन्छ।
जति अरू नराम्रो हुँदा पनि राम्रो देख्नुहुन्छ, तब तपाईँ सुखी व्यक्ति भएर अगाडि तेज परमेश्वरमा बढ्न पाउनुहुन्छ। यो तरिकालाई प्र्याक्टिकल गर्नु। त्यसैले बाँचुन्जेल रम्छन् मरेसी चिता, तिमी नै हौ पिता कोही छैन मसित, तिमी नै हौ पिता कोही छैन मसित। आउँदा नि खाली जाँदा नि खाली, आउँदा नि खाली जाँदा नि खाली, जगतकै मालिक दर्शन देऊ एक पालि, जगतकै मालिक दर्शन देऊ एक पालि। दर्शन पाइएन त आज? प्रत्यक्ष पाइयो, पाइएन त? अब ईश्वरको दर्शन पायौँ, अब उज्यालो आयो। अब उज्यालो आएपछि अन्धकार देखेर चिन्ता गर्नुपर्छ त? अन्धकार त टिक्नै सक्दैन, हुनै सक्दैन। अहिले उज्यालो छ, अँध्यारो खोजेर भेटिन्छ त यहाँ? भेटिँदैन। त्यस्तै जब ईश्वरको चङ्गाईको उज्यालो आयो, समाधानको उज्यालो आयो, महिमाको उज्यालो आयो, आनन्दको उज्यालो आयो, मनको शान्तिको उज्यालो आयो, धैर्यताको उज्यालो आयो, उद्धार र सुख शान्तिको उज्यालो आइसक्यो। अब समस्याको अन्धकार 1000% परमेश्वरबाट हटिसक्यो, भागिसक्यो। हट जा भनेपछि भागिसक्यो। परमेश्वरले स्वर्गको ज्योति बनाउनु भएको छ। तपाईँहरू स्वयं जगतको ज्योति हुनुहुन्छ। तपाईँहरू डाँडामा बसालिएको सहर हुनुहुन्छ। जति ठुलो घर बनाए पनि त्यो डाँडालाई छेक्न सक्दैन। त्यस्तै जति ठुलो मै हो भनेर समस्या आए पनि तपाईँलाई त्यसले केही बिगार्नै सक्दैन, तपाईँलाई छेक्नै सक्दैन, तपाईँलाई कुनै काम पनि नष्ट गर्नै सक्दैन। परमेश्वरले तपाईँलाई अरू तेज, अरू आशिष, अरू महिमित, अरू सुख, अरू शान्तिमा परमेश्वरले बढाइसक्नु भएको छ। कसले बढाउनु भएको छ त? कसले त हजुर? परमेश्वरले। एकचोटि जोरदार तालीले सम्मान गर्नु। यस्तो महान महिमा, यस्तो शक्ति, यस्तो तागत, यस्तो आनन्द, यस्तो सुख बोलेपछि काम भइहाल्यो, किनकि हामीलाई अधिकार दिनुभयो कसले? परमेश्वरले। त्यसैले छोरा बिग्रिएको छ, बिग्रिएको नबोल्नु। बुहारी बिग्रिएको छ, बिग्रिएको नबोल्नु। श्रीमान बिग्रिएको छ, बिग्रिएको नहेर्नु। श्रीमती बिग्रिएको छ, बिग्रिएको नहेर्नु। तपाईँलाई चाहिएको सही भएको धन्यवाद पिता, सुधारिसक्नुभयो, ठिक भइसक्यो। तपाईँले मनभित्र घुसेर हरेकलाई तपाईँले बदलिसक्नुभयो, हरेकलाई आशीर्वाद र महिमा दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो बोल्नुभयो। अहिले परमेश्वरले काम सुरु गरिसक्नुभयो। हजारौँ करोडौँ अनगिन्ती स्वर्गदूतहरू तपाईँले सही बोलिदिनु भयो। स्वर्गदूतहरूले आँखोदेखि उति बेलै समस्यालाई कुटी कुटी धुलो पिठो पारेर समाधान र महिमा तपाईँको अगाडि प्रकट भइसक्यो। त्यसैले आँसुका धारा पुछ्यौ हँसायो, होइन त? आँसुको धारा कसले पुछ्नुभयो? परमेश्वरले। न हामीलाई जन्म दिने आमा बुवाले पुछ्न सक्नुभयो, उहाँहरू त मनुष्य हुनुहुन्छ। न संसारको वैद्य डाक्टर धामी कसैले सक्नु भएन। हाम्रा आँसुका धारा कसले पुछ्नुभयो? कसले त? हाम्रो पिता परमेश्वरले। त्यसैले आँसुका धारा पुछ्यो हँसायो, मरेकालाई पिता उठायो हँसायो, मरेकालाई पिता उठायो हँसायो। आउँदा नि खाली, जाँदा नि खाली, आउँदा नि खाली, जाँदा नि खाली, यस्तो तागत, यस्तो महिमा, यस्तो पोषण अहिले पुरा भित्रै भित्रै नसा नसा हड्डीमा चुम्बक झैँ टाँसिएर बसेका सबै खराबीका युक्तिहरू भजन गायौँ, वचन सुन्यौँ, मन बढायौँ, भागिसक्यो, हटिसक्यो। कस्तो सजिलो, कस्तो आनन्द। संसारमा जान्छौँ, मुठा मुठा पैसा लगेर दिनु पनि छ, यति तिरस्कार गर्नुहुन्छ, पैसावालालाई छुट्टै व्यवहार हुन्छ, अलिकति कमजोरीबाट पैसा झर्दैन भने चाहिँ अर्कै व्यवहार हुन्छ। तर हाम्रो परमेश्वरले चाहे महलमा होस्, चाहे रोडको मान्छे होस्, तर परमेश्वरले एउटै प्रेम सबैलाई गर्नुभएको छ, एउटै छाना मुनि परमेश्वरले सबैलाई राख्नुभएको छ। किनभने हामीलाई असल प्रेम त हाम्रो पिता परमेश्वरले मात्रै गर्नुहुन्छ। त्यसैले फुल देखिन्छ फुलभित्रको बासना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बासना देखिँदैन, मानव हेर्ने तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन, ईश्वर मनमा छ मनमा होइन। खोज्छौँ त फुल देखिन्छ तर वासना देखिँदैन, संसार देखिन्छ तर रच्ने ईश्वर देखिँदैन। देखिएको चिज नाश भएर जान्छ तर नदेखिएको चिज कहिल्यै नाश हुँदैन। हामीले खाएको यो वचन पनि देखिँदैन तर यसको काम आँखोदेखि प्रकट भइसक्यो। देखिँदैन तर छ। यो वचन आत्मा हो, विश्वास पनि आत्मा हो, ईश्वर पनि आत्मा हुनुहुन्छ, हाम्रो गुरु पनि आत्मा हुनुहुन्छ। देखिनुहुन्न, त्यसकारण हरेक समयको लागि टिकिरहन्छ। भइसक्यो भोलि चाहिँ काम प्रकट भइहाल्छ। हिजोको दिनमा तस्बिरमा खोजेका थियौँ, चिज वस्तुमा खोजेका थियौँ, हैन, संसारको चिज वस्तुमा खोजेका थियौँ, त्यसैले हामीले पाउन सकेका थिएनौँ। किनभने त्यो चिज वस्तु नाश भएर जाँदा हाम्रा विश्वास पनि नाश भएर जान्थ्यो। तर आज हाम्रो विश्वास परमेश्वरले दिन प्रतिदिन बढाइरहनु भएको छ, महान कामहरू प्रकट गरिरहनु भएको छ, स्वर्गका काम प्रकट गरिरहनु भएको छ। गनगन नगर्नु, मन कमजोर कहिल्यै नगर्नु, मन खराब कहिल्यै नगर्नु, मैले पाइनँ, मेरो भएन यस्ता शब्द बोल्दै नबोल्नु। परमेश्वरबाट त भइसक्यो। सानो काँडो झिकेको घाउ मात्रै पनि निको भएको छ भने ठुलो मान्नु। सानो कुरामा वफादार हुनुहुन्छ त ठुला ठुला काम पनि परमेश्वरले आँखोदेखि प्रकट गरेर दिइसक्नु भएको छ। सानो कुरामा तपाईँ कमजोर हुनुहुन्छ, सानो कुरामा मन डगमग गर्नुहुन्छ त ठुला कुरा कसरी पाउनु? त्यसैले सानो सानो कुरामा वफादार हुनु, सही कुरा बोल्नु, सही मन गर्नु। गर्न सक्नुहुन्न त उदार चित्तसँग नझर्किदिनु हुने, परमेश्वरको बुद्धि माग्नु, ज्ञान माग्नु, उहाँको सामर्थ्यलाई माग्नु। धन्यवाद पिता पाइसके बोलिदिनु, परमेश्वरले प्रकट गरिसक्नु। त्यसैले परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले मन पवित्र भयो भने लोटामै छ गङ्गा, भजन वचन तपाईँ शुद्ध भयो भला चङ्गा, भयो भला चङ्गा, ईश्वर मनमा छ मनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। खोज्छौँ त सबैभन्दा बढी मन पवित्र। मन पवित्र छ भने सबैलाई पवित्र देख्नुहुन्छ। तपाईँले कालो चस्मा लाउनुहुन्छ, सेतो चस्मा लाउनुहुन्छ सबैलाई सेतो देख्नुहुन्छ, हरियो चस्मा लाउनुहुन्छ सबैलाई हरियो देख्नुहुन्छ। त्यस्तै तपाईको मन पवित्र छ, सबैलाई पवित्र देख्नुहुन्छ। जब सबैलाई पवित्र देख्नुहुन्छ तब पवित्र पिताको काम प्रकट बोल्दैपछि प्रकट भइसक्यो। किनकि मन सफा छ त सफा मनले मागेको परमेश्वरले काम पुरा गरिसक्नुभयो। त्यसैले कोही प्रति तपाईभित्र दुश्मनी भावना, कमजोरी भावना, रिस र डाहा क्रोधको भावना छ भने त्यो मनलाई अहिले भर्खरै फ्याँकेर जानु अनि प्रेमको आत्मालाई धारण गर्नु। सुखी र एकदमै सौभाग्यशाली परमेश्वरको सन्तान आजैबाट परमेश्वरले प्रकट गरिसक्नुभयो। परमेश्वरले त्यो सामर्थ दिइसक्नुभयो। क्षमा अरूलाई गर्नुहुन्छ, तपाईँको क्षमा परमेश्वरले गरिसक्नुभयो। हेर्ने भए त कमजोरी हजुरहरूमा पनि त होला, त्यसैले अरूको कमजोरी किन हेर्नुहुन्छ? अरूको पनि नहेर्नु, आफ्नो पनि नहेर्नु, सबै ईश्वरमा जिम्मा दिनु, परमेश्वरको पछि लाग्नु। तपाईँलाई चाहिने सबै सुख शान्ति तपाईँको पछि पछि लागेर पख्नमा आइसक्यो भनेर तपाईँलाई कुराएर ऊ तपाईँको अगाडि प्रकट भइसक्यो। परमेश्वरले काम प्रकट गरिसक्नुभयो, निरोगी पनि परमेश्वरले तपाईँलाई बनाइसक्नुभयो। मन हाम्रो जीवनको मेन मूल भनेको मन हो। मन खराब छ त सबै खराब हुन्छ, मन राम्रो छ त सबै राम्रो हुन्छ। मन राम्रो कोबाट आउँछ? परमेश्वरबाट। अहिले वचन सुन्यौ, मन राम्रो भइसक्यो, अब ईश्वरलाई धन्यवाद गर्नुभयो, काम प्रकट भइसक्यो, शरीर पनि राम्रो, बिजनेस पनि राम्रो, परिवार पनि राम्रो, ईश्वरले जुटाएको सबै कुरा राम्रो भइसक्यो। जुन राम्रो हो त्यो हाम्रो हो। परमेश्वरलाई धन्यवाद गर्नु, परमेश्वरले प्रकट गरिसक्नुभयो। त्यसैले भन्नुभएको छ, तिमी नै हौ माता पिता, तिमी परमधाम। त्यसैले आमा बुवा माता पिता तिमी नै हौ माता पिता, तिमी परमधाम। अब परमधाम कुनै अन्य ठाउँमा गएर तपाईको मुक्ति हुनेवाला छैन। पानीले नुहाएर पखालिएर तपाई पवित्र शुद्ध हुनुहुन्न। परमेश्वरको वचनले पखालिनुभयो भने तपाईको जीवन शुद्ध परमेश्वरले पारिसक्नुभयो। परमधाम भनेको परमेश्वरको वचन हो, परमेश्वरको सच्चाइ हो। यो हाम्रो परमधाम हो। कति सुख, कति शान्ति, कति आनन्द, हेर्नुहोस् त कस्तो उच्च जीवन कसले दिनुभयो? परमेश्वरले। पानीमा डुबुल्की मारेर गयाजी गएर काशी गएर हाम्रो पापको मोक्ष हुने होइन। काशी गयाजीमा नि ईश्वरको महिमा छ। हामी पोहोरको साल गएका थियौँ, त्यही गयाजी काशीकै ठाउँमा बसेका मान्छेहरू, केदारनाथमा बसेका मान्छे यति दुखी, यति पीडित, जब ईश्वरको वचन पाउनुभयो सबै पीडाबाट मुक्त ईश्वरले गराउनुभयो। अब त्यो काशी गयाजी गएर, चार धाम गएर, परमधाम गएर सुख पाउने होइन। परमेश्वरको वचनबाट चल्नुभयो भने परमधाम प्रकट परमेश्वरले अहिले प्रकट गरिसक्नुभयो। स्वर्ग स्थान परमेश्वरले अहिले प्रकट गरिसक्नुभयो। त्यसैले परमेश्वरमा हामीलाई शुद्ध, हामीलाई पवित्र, हामीलाई धर्मी त हाम्रो पिताले पारिसक्नुभयो। अब धर्मी हुनलाई अरू धर्मको कर्म गर्नु आवश्यक छैन। हाम्रो लागि कर्म हाम्रा गुरुले गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। धन्यवाद ईश्वर, भइसक्यो। बोल्नुभयो, भइसकेको काम परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त धन्यवाद गर्छु महान पिता परमेश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकदमै खुसी लागेको छ। हजुरहरूसँग यति लामो समय, धेरै समयपछि प्रत्यक्ष रूपमा यसरी महिमा गर्ने मौका परमात्माले दिलाउनु भयो यहाँहरू सबैलाई। अनि हाम्रो राम सर हजुर, मङ्गलदेवी म्याम हजुर, सम्पूर्ण शाखाका लिडरहरू, यहाँहरू सबैजनाहरू सबैलाई अरू परमेश्वरले आशीर्वाद र महिमा दिइसक्नुभयो। अब आफूले पाएका महिमा, ईश्वरले दिएको आत्मा, ईश्वरले दिनुभएको पोषण तागतलाई ईश्वरकै सहायता अनुसार चल्दै जानु। परमेश्वरले कायापलट बदलेर उज्जवल भविष्य पनि परमेश्वरबाट पाइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आजको यसै महिमालाई सञ्चालन गर्नुहुने दुवै म्यामहरू हजुरहरूलाई पनि धेरै धेरै पिताको आशिष र महिमा मिलिसक्यो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ।